NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक र अबको राजनीति यात्राको बारेमा, नेपाली कङ्ग्रेसको भूमिकाको बारेमा र सत्ता पक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा, एमाले र काङ्ग्रेसको सहकार्यको बारेमा आज हामी विशेष रूपमा विशेष व्यक्तिसँग कुराकानी गर्दैछौँ। हाम्रो बिचमा नेपाली कङ्ग्रेसका शीर्ष नेता र सांसद डाक्टर शेखर कोइराला हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत।
हस्, धन्यवाद।
अब तपाईँ भित्रभित्रै सरकार ढाल्ने चलखेलमा लाग्नु भएको छ र तपाईँले लगातार केपी शर्मा ओलीलाई भेटिराख्नु भएको छ। तपाईँको यो एजेन्डा कार्यान्वयन हुन्छ?
होइन, मैले यो लगातार भेटिरहेको छु र सरकार गिराउने कहाँबाट इन्फर्मेसन पाउनुभयो तपाईँले?
भित्रभित्र आइरहेको छ कुराहरू, किनभने तपाईँ भेटवार्ता हुन्छ, कुराकानी हुनुहुन्छ। अहिले राजनीतिक स्थायित्व र विकासको लागि एमाले र काङ्ग्रेस मिल्नुपर्छ भन्ने तपाईँको प्रस्ताव त छ नि?
एकदम, त्यसमा शङ्का छैन।
त्यसको लागि तपाईँको वार्ता कतिपटक भयो केपी शर्मा ओलीसँग?
होइन, उहाँ नेता हो एमालेको, हामीहरूले बिचबिचमा भेटिरहेका हुन्छौँ, कुराकानी भइरहेका हुन्छ, त्यस्तो एकदम तर दिनदिनै भेट्ने या गर्ने पनि होइन, भेट भइरहेका छ।
ठ्याक्कै भन्नुहोस् है आज।
अब फेरि भेट्छु।
अब फेरि भेट्दै हुनुहुन्छ। अहिले भेटिरहँदाखेरि ओलीजीको भनाइ चाहिँ के छ? काङ्ग्रेसमा मिल्न सकिन्छ भन्ने छ कि छैन?
होइन, त्यो यो विषयमा यसरी हामीले कुरा गरेका छैन, तर देशको जुन परिस्थिति छ, राजनीतिक स्थायित्व दिनको निम्ति, तपाईँको आर्थिक विकास गर्नको निम्ति र सुशासन दिनको निम्ति नेपाली कङ्ग्रेस र एमाले दुईटा ठुला दल, हुन त संसदीय व्यवस्थामा त्यो अलि अप्ठ्यारो परिस्थिति माने किन भनेर भन्ने प्रश्न उठ्छ, किन के कारणले मिल्ने भन्ने हुन्छ।
किन मिल्ने, के कारण मिल्ने? सत्ता पक्ष र प्रतिपक्ष कुरा गर्दाखेरि अथवा ठुला दुई दल मिल्नुको कारण छैन, औचित्य छैन।
तर त्यो मिल्न चाहिने जरुरी किन भयो भने तपाईँको हाम्रो निर्वाचन प्रणाली पनि त्यो मिश्रित निर्वाचन प्रणालीले बहुमत कसै कुनै पनि पार्टीको नआउने भयो त संविधानमा केही सुधारहरू गरिकन हामी अगाडि जान सक्छौँ भन्ने मलाई लागेर मैले नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
किन तपाईँ पार्लियामेन्ट पक्षधर नेता हो, संसदीय व्यवस्थामा संसद बलियो हुनुपर्छ भनेर तपाईँले लगातार बहस गर्नुभएको छ। तर ठुला पार्टी देशको दुईवटा मिल्दाखेरि त संसदीय व्यवस्था कमजोर हुँदैन? प्रतिपक्षविहीन संसदको परिकल्पना गर्नुभयो तपाईँले।
होइन, प्रतिपक्षविहीन संसद व्यवस्था कल्पना गरे पनि होइन, त्यो तपाईँले भनेको कुरा सही पनि हो। तर हाम्रो अहिले देशको जुन राजनीतिक परिस्थिति छ, राजनीतिक स्थायित्वै नहुने भयो, 6-6 महिनामा परिवर्तन हुने भयो, केन्द्रमा त हुने भयो, तपाईँको प्रदेशको हाल हेर्नु, 7वटा प्रदेशमा त्यो समस्याहरू आइरहेका छ। अहिले 7वटा प्रदेशमा समस्या आएको छ नि त। त्यो समस्यालाई निराकरण गर्न पनि र राजनीतिक स्थायित्व दिनलाई नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनु पर्यो। र त्यो उभिने के को लागि भन्दाखेरि निर्वाचन प्रणालीमा केही सुधारहरू गरिकन बहुमत ल्याउने हिसाबले अगाडि जान सक्नुपर्छ।
डाक्टर साहब, अब बहुमत ल्याउनको लागि हाम्रो देशमा कुनै पनि दललाई गाह्रो छ, महाभारत छ।
अहिलेको उसमा,
अहिलेको निर्वाचन प्रणाली अन्तर्गत कसैकै बहुमत आउँदैन।
अहिले हुनै सक्दैन, आउनै
तर एमालेको भनाइ छ बहुमत आउन सक्छ, दल पपुलर भयो, नेता पपुलर भयो भने यो निर्वाचन प्रणालीले केही फरक पर्दैन।
अब एमाले किन भन्नुभयो मलाई थाहा छैन।
प्रदीप ज्ञवालीले मसँग भन्नुभएको छ अन्तर्वार्तामा जनता जान्न चाहन्छन् कार्यक्रममा।
होइन होइन, भन्न त उहाँहरूले भन्नुभयो, तर दुईटा निर्वाचन भइसक्यो, एमाले र माओवादी पनि एक ठाउँमा उभिएर लडेकै हुन् होइन, लड्दाखेरि पनि आएन नि त बहुमत, त बहुमत आयो तर दुईटा पार्टी एक ठाउँमा उभिएर आएको थियो नि त त्यसरी। त्यसकारण त्यो यो मिश्रित निर्वाचन प्रणालीले कहिले पनि तपाईँको एकल बहुमत आउन सक्ने अवस्था देख्दिनँ।
डाक्टर साहब, तपाईँ सुरुदेखि नै 62-63 सालको जनआन्दोलनपछि प्रचण्डसँग सहकार्य गर्नुभयो, प्रचण्डलाई शान्ति प्रक्रिया ल्याउनु भयो, 12 बुँदे सम्झौता पनि गराउनु भयो, त्यसमा पनि तपाईँको भूमिका छ। संविधान सभाबाट संविधान जारी गर्न पनि तपाईँको भूमिका छ। र तपाईँ अहिले प्रचण्डसँग रुष्ट, केपी शर्मा ओलीसँग सहकार्यको पक्ष हुनुहुन्छ, कारण के हो?
होइन होइन, म प्रचण्डजीसित रुष्ट भएको पनि छैन, केपीजीसित एकदम सहकार्य गरेर हिँड्ने उसमा छैन। किनभने मैले भने नि, संविधानको सुधार गर्नको निम्ति 2/3 बहुमत चाहिन्छ। त्यो 2/3 बहुमत एमालेसित नमिलिकन हामी जानै सक्दैनौँ।
त्यसो प्रचण्डलाई माइनस
कर्नरमा राख्ने किन सोच्नुहुन्छ त्यसरी? कोही पनि कर्नरमा पर्दैनन्, किन पर्छन् कर्नरमा?
होइन, प्रचण्ड बिना तपाईँहरू एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने त्यसो भए।
होइन, संविधान सभाले पहिलो संविधान सभा हेर्नुहोस् तपाईँ, 4जना प्रधानमन्त्री हुनुभयो, तर संविधान त बनेन त। दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेस पहिलो दल भयो, एमाले दोस्रो दल भयो, त नेपाली कङ्ग्रेस र एमाले सरकारमा गयो, संविधान आयो। भनेपछि जब देशलाई अप्ठ्यारो पर्छ तब यो दुईटा ठुला दल एक ठाउँमा उभिनुपर्छ भन्ने हो।
तर त्यसको लागि केपी शर्मा ओली तयार हुनु पर्यो नि त,
हुनु पर्यो, त्यो हामीहरूले कुरा गर्दै जानु पर्यो,
अनि काङ्ग्रेसभित्र शेरबहादुर देउवा पनि तयार हुनु पर्यो।
हुनपर्छ, स्वाभाविक हो।
तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले तपाईँको एजेन्डालाई साथ दिनु होला, एमालेसँग मिल्नुपर्छ भन्ने एजेन्डालाई?
मलाई विश्वास भएरै म अगाडि बढिरहेको छु।
विगतमा त शेरबहादुर देउवा त केपी शर्मा ओलीको फोन आउँदाखेरि पनि भागेको नेता, फोन नउठाएको नेता।
होइन,
उहाँले नै सार्वजनिक रूपमा भन्नुभयो नि त, मलाई फोन आएको थियो केपी शर्मा ओलीको, मैले फोन उठाइनँ, प्रचण्ड रिसाउनुहुन्छ भनेर म चाहिँ डराएँ।
त्यो गलत गर्नुभयो नि त शेर्वाजीले। राजनीतिक दलहरूमा एक आपसमा प्रतिस्पर्धा पनि हुन्छ, एक आपसमा नेसनको निम्ति एक ठाउँमा उभिनु पनि पर्ने हुन्छ। अहिले नेसन अप्ठ्यारोमा छ। अहिले को प्रधानमन्त्री बन्ने भन्ने कुरा होइन। अहिले यहाँ के देखिराखेको छु भने हाम्रो देशमा अहिले कुन दलको को प्रधानमन्त्री बन्न सक्छ भनेर होडबाजी लागिरहेको छ नि त। अहिले मिडियामा त्यही तपाईँहरूले ल्याइरहनु भएको छ। तर नेसनको अवस्था के छ भन्ने कुरा हामीहरूले हेरौँ। नेसन पहिले हो, नेसन फर्स्ट भन्ने कुरालाई हामीहरूले मान्यता दिएर म अगाडि बढेको छु।
होइन, अब कङ्ग्रेस पार्टीभित्र गुटै गुट छ, अब तपाईँले चाहँदा मात्रै पनि हुँदैन। त्यहाँ अर्को शक्तिशाली गुट छ शेरबहादुर देउवाको, त्यो गुटले तपाईँलाई प्रधानमन्त्री बनेको हेर्न चाहँदैन। केपी शर्मा ओलीसँग मिल्नुभयो, तपाईँ संसदीय दलको नेता पनि हुनुहुन्न। अनि ओलीजीको प्रस्ताव छ पहिला तपाईँ संसदीय दलको नेता बन्नुहोस् अनि मात्रै सम्झौता हुनसक्छ।
किन उहाँको छ र? उहाँको छ र? उहाँको छ र त्यो?
तपाईँलाई थाहा छैन, तपाईँ त वार्तामा बसेको, कुराकानी गरेको, छलफल गरेको नेता, बालकोटमा गएको, कहिले झापा कहिले विराटनगरमा तपाईँहरू बसेर छलफल गर्नु भएको छ बारम्बार।
होइन, मलाई थाहा छैन त्यो कुरा, मलाई थाहा छैन। होइन, मलाई त्यो चाहिँ थाहा छैन उहाँले भनेको कुरा। तर तपाईँले भनेको कुरा एउटा सही हो, गुट छ, संसदीय दलको नेता शेर्वाजी हो, तर त्यसको माने सधैँ वहीँ नै भइरहनुपर्छ भन्ने पनि छैन। चेन्ज हुन्छ, परिस्थितिले गर्ने हो यो कुराहरू।
त्यसो संसदीय दलको नेता परिवर्तन गरेर भने पनि तपाईँ एमालेसँग मिलिछान्नुहुन्छ, एमालेसँग सहकार्य गरिछान्नुहुन्छ।
होइन, म सुन्नु न, एउटा कुरा के बुझ्नुहोस् भने म हुनुपर्छ पर्दैन भन्ने कुरा अहिलेलाई गौण राखौँ। राष्ट्रको परिस्थिति के छ, राष्ट्र कहाँ पुगिरहेको छ, त्यसलाई कसरी हामीहरूले व्यवस्थालाई माने राजनीतिक स्थायित्व दिने भन्ने कुरा हो नि त। त्यसैले मैले नेसन फर्स्ट भनेको। को प्रधानमन्त्री बन्छ, म प्रधानमन्त्री बनेर के गर्ने भन्ने प्रश्न उठ्छ नि त भोलि।
त त्यसको लागि त लिडरसिप चाहियो नि त। कङ्ग्रेसको नेता त शेखर कोइराला होइन आजको दिनमा आधिकारिक रूपमा, तपाईँ संसदीय दलको नेता पनि हुनुहुन्न,
होइन, शेर्वाजी हो त, कसले भनेको छ हो भनेर?
सभापति पनि हुनुहुन्न, अनि शेरबहादुर देउवालाई माइनस गरेर जान सक्ने अवस्था पनि तपाईँ पार्टीभित्र हुनुहुन्न आज।
हो, एकदम सही। अरे बाबा, शेर्वाजीलाई माइनस गर्ने पनि होइन, शेर्वाजीलाई सँगै लिएर हिँड्ने हो र नेपाली कङ्ग्रेस र एमाले मिल्ने हो। यहाँ शेखर कोइराला र केपी शर्मा ओली मिल्ने होइन।
नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्ने हो। के को लागि भन्दाखेरि राजनीतिक स्थायित्व दिनको लागि, के को लागि भन्दाखेरि आर्थिक विकास गर्नको लागि, के को लागि भन्दाखेरि सुशासन दिनको लागि, त्यो कुराको लागि हो नि त। यहाँ को प्रधानमन्त्री?
होइन, गत निर्वाचनदेखि नै तपाईँ एमालेसँग मिल्नुपर्छ भन्ने पक्ष हुनुहुन्थ्यो। कङ्ग्रेसले गठबन्धन गर्दाखेरि तपाईँले आपत्ति प्रकट गर्नुभयो, प्रचण्डसँग मिलेर जानुहुन्न भन्ने पक्ष तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरूको गुट थियो। चुनावमा जानुभयो, गठबन्धन गर्नुभयो, कसैको बहुमत आएन, तपाईँको गठबन्धनको पनि बहुमत आएन त्यतिखेर।
म त गठबन्धन गर्नै हुँदैन भन्ने मान्छे नि म त।
चुनावपछि तपाईँ लगातार भनिराख्नु भएको छ अब यो गठबन्धनले अथवा जुनसुकै गठबन्धन बनोस् त्यसले राजनीतिक स्थायित्व दिँदैन।
मैले अच्छा ऋषिजी, आज तपाईँलाई म प्रश्न गरौँ, के मैले गलत भनेको रहेछु त? देशको अवस्था हेर्नुहोस् त, 7वटा प्रदेश लथालिङ्ग छ, तपाईँको केन्द्रको सङ्घीय सरकार पनि अवस्था के छ भन्ने कुरा तपाईँहरूले मभन्दा धेरै जान्नुहुन्छ। मैले ठिकै भनेको रहेछु त।
तर यो बिचमा तिनवटा गठबन्धन बन्यो, कुनै पनि गठबन्धन स्थायित्व दिन सकेन।
अहिलेसम्म 3वटा गठबन्धन बनाएको छ। यो 5 वर्षमा कतिवटा गठबन्धन बन्दै जाने हो, यही चल्ने हो भने यसले देश अगाडि बढ्छ? जबसम्म राजनीतिक स्थायित्व हुँदैन आर्थिक विकासको कल्पना गर्न सक्नुहुन्छ? कसले लगानी गर्छ? स्वदेशी लगानीकर्ताहरू आउँदैनन्।
डाक्टर साहब, अब तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो, ठिक छ, राजनीतिक स्थायित्व छैन, विकास हुँदैन, होइन, लगानीकर्ता आउँदैन, लगानी सम्मेलन पनि देशमा हुँदैछ। तर आजको दिनमा केपी शर्मा ओली काङ्ग्रेससँग मिल्न तयार हुनुहुन्न, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
ठिक छ, ठिक छ।
तपाईँ कन्भिन्स गर्न सक्नुहुन्छ केपी शर्मा ओलीलाई?
होइन, यो त सुन्नु न, एकपटकको संवादबाट त हुने होइन, दुई पटकको संवादबाट हुने होइन। कुराकानी हामीहरूले गर्दै जानुपर्छ। कुराकानी गरेर एक दुसरालाई कन्भिन्स गर्ने कुरामा जानु पर्यो। त्यति मात्रै खालि ल त गरौँ भनेर त हुने होइन नि। मैले गरौँ भनेर हुने होइन, उहाँले पनि मान्ने कुरा भएन, उहाँले पनि सल्लाह गर्नु होला, हाम्रो पार्टीभित्र पनि सल्लाह हुन्छ। र यो नभइकन देश राजनीतिक स्थायित्वमा जानै सक्दैन।
राजनीतिक स्थायित्वको लागि तपाईँ काङ्ग्रेस एमाले गठबन्धन पछ्याउनुहुन्छ।
अहिले
कोशीबाट तपाईँले विद्रोह गर्नुभयो, एमालेसँग सहकार्य गर्नुभयो, त्यो कुरा सही हो नि? त्यो पनि दिगो भएन।
विद्रोह नभनौँ, विरोध भनौँ, जे भनौँ,
केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु त एमालेको साथ रह्यो नि त। तर तपाईँले त्यतिखेर फेरि एमालेलाई धोका नदिकन सँगै सत्तामा कोशी प्रदेशमा राखेको भए हुन्थ्यो नि त।
होइन। त्यहाँ सुन्नुहोस् न, म होइन, म युटर्न भएको पनि होइन।
तपाईँ किन युटर्न हुनुभयो? तपाईँले किन बालुवाटारमा गएर हस्ताक्षर गर्नुभयो?
मैले त्यही बेला एमालेका साथीहरूलाई पनि भनेको थिएँ, तपाईँहरू सरकार नछोड्नुहोस् भनेर भनेकै हो मैले, होइन। केपीजीसित मेरो त्यो बेला कुरा हुन पाएन, तर मैले त्यो कुरा साथी एमालेका साथीहरूलाई चाहिँ भने हो, तपाईँ नछोड्नु सरकार भनेर
तर तपाईँ शेरबहादुर देउवा र प्रचण्डले हस्ताक्षर गरे होइन,
हो। के भयो त त्यो हस्ताक्षर?
विद्रोह गर्नुभयो, गठबन्धन बनाउनु भयो, केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु तपाईँको महत्त्वपूर्ण निर्णायक भूमिका भयो।
त्यो चिरकोटमा के लेखेको छ पहिले पढ्नुहोस् न, पढ्नुहोस् न त्यो चिरकोटमा किन चिन्ता गरेको, कहाँ युटर्न भएँ?
तर तपाईँ त्यसलाई आत्मसात गर्नु भएन, युटर्न हुनुभयो। तपाईँ आफूले गरेको कामबाट तपाईँ ब्याक हुनुभयो निर्णयबाट।
होइन, ब्याक भएको छैन, तपाईँहरूले बुझ्नु भएन, यो चलिरहन्छ। मैले भने त तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, जब सरकार बन्न नसक्ने अवस्था भएपछि के गर्नुहुन्छ?
त्यतिखेर तपाईँ किन बालुवाटार जानु पर्थ्यो? किन तपाईँले हस्ताक्षर गर्नु पर्थ्यो?
नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार तपाईँको बहुमत नपुग्ने अवस्था आयो, अल्पमतमा पर्यो, होइन? हाम्रा नेताहरू गएर माओवादीका माने प्रचण्डजीसित गएर यो भन्नुहुन्छ कि तपाईँहरूको सरकार बनाउनुहोस्, तपाईँहरूको नेतृत्वको सरकार बनाउनुहोस् भनिसकेपछि त्यो नेपाली कङ्ग्रेसको कुनै पनि अनुशासित कार्यकर्तालाई त्यो स्वीकार्य हुँदैन।
होइन, तपाईँले काङ्ग्रेस पार्टीभित्रैकै छ नि आफ्नो नेतालाई हटाएर संसदीय दलको नेता मुख्यमन्त्री हुनुहुन्थ्यो नि त उद्धव थापा,
हटाएको होइन, होइन, हटाएको होइन त, अझ तपाईँले होइन, हटाएको होइन, तपाईँले बुझिदिनु भएन।
अनि केदार कार्कीको पछि तपाईँ रातारात लाग्नुभयो।
सुन्नु न, उद्धव थापाजी दुईचोटि अल्पमतमा पर्नुभयो, होइन? तेस्रो पटक उहाँले मलाई नै भन्नुभएको छ म अब उठ्दिनँ, सभापतिजीलाई गएर भन्नुभएको छ म उठ्दिनँ। अनि कुन शक्तिले सभापति लगायत सबैजना गएर प्रचण्डजीलाई भन्नुभयो तपाईँहरूको मुख्यमन्त्री बनाउनुहोस् भनेर। त्यो नेपाली कङ्ग्रेसको एउटा अनुशासित कार्यकर्ताको हैसियतले म चाहिँ स्वीकार्न सक्दिनँ।
अनि तपाईँले पार्टीभित्रै विद्रोह गर्नुभयो त कोशी प्रदेशबाट त,
गरेको। विद्रोह नभन्नुहोस् न, भने त्यो गलत काम गरेपछि त भनिन्छ त गलत गर्दै हुनुहुन्छ भनेर भनिन्छ नि।
त्यो त पार्टी हित विपरीत भएन, अनुशासनहीन काम भएन डाक्टर साहब।
होइन होइन, तपाईँले अझ बुझ्नु भएन। यो धारा 5 किन राखेको? उपधारा 5, 168 को उपधारा 5 किन राखेको?
त्यो त केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु तपाईँले राखेको हो।
होइन, केदार कार्कीलाई मुख्यमन्त्री बनाउन होइन नि, कुनै पनि सांसद मुख्यमन्त्री बन्न सक्ने रहेछ नि त, होइन? त्यो नराखे भइहाल्थ्यो नि, त्यो चाहिँ नि राख्ने। अनि अर्को कुनै कसैलाई बनाऊ भनेर भन्दाखेरि चाहिँ नि नदिने नाम उद्धव नै चाहिने, नत्र भए प्रचण्डको माने माओवादीको नेतालाई दिने भनेर मलाई नेपाली कङ्ग्रेसको जसलाई दिए भए पनि म स्वीकार्थेँ। म माओवादीको उसलाई नेतालाई कोशी प्रदेशमा स्वीकार दिनथेँ त्यो बेला।
अनि त्यतिखेर तपाईँले केपी शर्मा ओलीसँग एउटा सम्झौता गर्नुभयो, सहकार्य गर्नुभयो त कोशी प्रदेशमा, तर त्यसलाई निरन्तरता दिन सक्नु भएन।
सकिन होला, कमी कमजोरी हुन्छ मान्छेको, होइन? तर मैले भनेको कुरा उहाँका पुगेन, नछोड्नुहोस् भनेर भनेको थिएँ नि त सरकारमा।
अनि ओलीलाई भेटेर तपाईँले भन्न सक्नुहुन्थेन?
हेत्तेरिका कुरा बुझ्नुहोस् न, मैले भनेको के भने उहाँका नेताहरूलाई, लोकल नेताहरूलाई, सांसदहरूलाई तपाईँहरू सरकारमा बसिरहनुहोस् भनेर त भने हो नि। त्यही दिन पनि मैले छोड्न हुँदैन थियो भनेर त म भनिरहेको छु नि। म त सहमतीय सरकारमा जाउँ भनेर मेरो चाहना थियो त्यो बेला।
तर तपाईँले राष्ट्रिय सभाको निर्वाचनमा पनि एमालेको उम्मेदवारलाई जिताइदिनु भयो, गुण तिर्नुभयो नि तपाईँले।
होइन, एकदम गलत होइन, त्यो गलत हो, त्यो कुरामा नजानुहोस् तपाईँहरू।
बाहिर त्यही चर्चा छ, शेखर कोइरालाले गुण तिर्दिनु भयो केपी शर्मा ओलीको एकजनालाई राष्ट्रिय सभामा जिताएर,
होइन होइन, चर्चा सुन्नुहोस् न एउटा कुरा नि, होइन होइन, यो यसचोटि के भयो भने त्यो कोशी प्रदेशको सरकारकोलाई लिएर राष्ट्र सभाको चुनाव आयो अनि भयो। तर त्यो योभन्दा 2 वर्ष पहिले तपाईँहरूले हेर्नुभएको छ, यही घटना घटे होइन? एकजना हाम्रो उम्मेदवार हार्नुभयो होइन, एकजना गोलाबाट जित्नुभयो नेपाली कङ्ग्रेसको।
त्यसमा तपाईँको भूमिका छ क्या?
होइन होइन, मैले के पनि गरेँ होइन, त्यो गलत हो ऋषिजी, न त्यो गलत हो ऋषिजी।
एमालेको एकजना सांसदलाई राष्ट्रिय सभामा पठाउनको लागि
त्यसो भए त्यो बेला पनि मैले गरेँ भन्नु पर्यो तपाईँहरूले। आजको 2 वर्ष पहिलेको कोशी प्रदेशमा
कृष्णप्रसाद सिटौलाले जित्ने अनि चम्पा देवीले हार्ने,
तपाईँले बुझ्नु भएन। ए बाबा कृष्णप्रसाद सुन्नु न, जनताले के जान्न चाहन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर शेखर कोइराला जनता जान्न चाहन्छन्मा भन्दैछ, यसमा शेखर कोइरालाको कुनै पनि हात छैन, नम्बर 1।
जनता जान्न चाहन्छन्।
र त्यो कुरा अगर कसैले गर्छ भने 2 वर्ष पहिलेको राष्ट्रसभाको चुनाव पनि हेर्नु पर्यो, किन हार्यो नेपाली कङ्ग्रेसको उम्मेदवार, किन अर्को उम्मेदवारले गोला प्रथामा जित्यो।
तर प्रचण्डले भन्नुभयो नि त शेखर कोइरालासँगले धोका दियो।
हो, प्रचण्डजीले भनेको कुरा तपाईँ विश्वास गर्ने, शेखर कोइरालाले तपाईँसित इन्टरभ्यूमा होइन यो गलत भइरहेको छ भन्दाखेरि ऊ गर्ने, विश्वास नगर्ने, त्यस्तो पनि हुन्छ?
होइन, गठबन्धन टुट्नुको कारण त शेखर कोइराला हो भनेर, गगन थापा हो भनेर बारम्बार प्रचण्डले भन्नुभएको छ।
होइन, त्यो त सुन्नु न, त्यो त प्रचण्डजीले आफूलाई बचाउनको लागि यी कुराहरू गर्दै हुनुहुन्छ। उहाँको इच्छै थियो, अरू कुरा पनि छ, सरकारका कुराहरू गर्नु भएन उहाँले। नेपाली कङ्ग्रेसको महाधिवेशन महासमिति उसमा प्रचण्डजीले लेखिदिने हो नेपाली कङ्ग्रेसको डकुमेन्ट। गजब कुरा गर्नुहुन्छ यार तपाईँहरू। प्रचण्डजी पनि होइन, प्रचण्डजी पनि होइन, होइन प्रचण्डजी पनि गजब कुरा
होइन, तर पनि त प्रचण्डको चित्त दुखाइ छ नि त। कोशीमा तपाईँले विद्रोह गर्नुभयो, माओवादीको नेतालाई मुख्यमन्त्री बनाउन दिनु भएन, मुख्यमन्त्री बनाउनुबाट रोक्नुभयो,
होइन। मुख्यमन्त्री किन दिने? म आज पनि भन्दैछु, मुख्यमन्त्री दिने किन माओवादीलाई त्यो बेला?
सहमति भएको हो नि त शेरबहादुर देउवा र प्रचण्डको बिच बालुवाटारमा।
होइन, सहमत, नो नो नो, होइन, उहाँहरूको सहमति भयो मैले दिदिनँ।
उद्धव थापा नहुँदाखेरि माओवादीकै मान्छे मुख्यमन्त्री बन्ने भन्ने सहमति सम्झौता भएको नि।
होइन होइन, एउटा कुरा सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्। नेपाली कङ्ग्रेसको ऊ थियो, मुख्यमन्त्री थियो त्यो बेला, उद्धवजी हुनुहुन्थ्यो मुख्यमन्त्री। उहाँ अल्पमतमा परेर सरकार गयो होइन, धारा 5 मा गयो। धारा 5 मा गइसकेपछि एकल सांसदले बनाउन सक्ने अवस्था बनाएको छ। त्यो बेला हाम्रो नेताहरू गएर प्रचण्डजी कहाँ गएर तपाईँ बनाउनुहोस् आफ्नो मुख्यमन्त्री भनेर भन्ने, त्यो म स्वीकार्दिनँ नि। नेपाली कङ्ग्रेसको मुख्यमन्त्री छोडिकन अरू कसैलाई बनाएको भए हुँदैन थियो भनेको थिएँ त गएर मैले सभापतिजीलाई, अरूलाई बनाउनुहोस्।
अनि गठबन्धन गर्ने अनि तपाईँको कुरा मात्रै लाद्ने त, अरू कुरा सुन्नु पर्दैन।
ए शेरबहादुरजीकै कुरा मान्ने मैले, प्रचण्डजीकै कुरामा किन मान्ने, किन मान्ने यो कुरामा?
किन नमान्ने? काङ्ग्रेस सभापति हो नि त शेरबहादुर देउवा भने।
नेपाली कङ्ग्रेसको मुख्यमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता हो। म माओवादीको मुख्यमन्त्री त्यो बेला स्वीकार्दिनँ थिएँ। कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू, त्यसै स्वीकारिदिन्छु?
पहिले माने उहाँलाई नदिएर, उद्धव थापालाई नदिएर माओवादीको बनाएको भए आफ्नो कुरा हुन्थ्यो, बेग्लै कुरा हुन्थ्यो। तर उद्धव थापालाई हटाइकन अनि माओवादीलाई दिने त्यो कदापि हुन सक्दैन थियो।
तर प्रचण्डको असन्तुष्टि जसरी चुलियो तपाईँलाई थाहा छ, गठबन्धन टुट्नु पर्ने कारण आधार उहाँले फेरिस्ता बताउनु भएको छ।
ल शेखर कोइराला भयो अरे, के भयो त त्यसले?
एकजना शेखर कोइराला हो,
उहाँले मलाई चार्ज लाउनु भयो, के भयो त त्यसले?
तीनवटा कारणले शेखर कोइराला हो। एउटा कोशीमा विद्रोह, दोस्रो राष्ट्रिय सभाको सांसद माओवादीको तपाईँले हराइदिनु भयो, तेस्रो चाहिँ तपाईँले महासमितिको बैठकमा गएर भन्नुभयो गठबन्धन गर्नु हुँदैन। अब किन गर्ने गठबन्धन?
म त चुनावको बेलामा भन्ने मान्छे हो ऋषिजी।
त्यो त बेमौसमको बाजा भएन भने।
ए ऋषिजी, ए ऋषिजी, ऋषिजी सुन्नुहोस्, हामी गठबन्धनमा छौँ, यसको माने माओवादीको पुच्छर होइनौँ, त्यो बुझ्नुहोस्।
चुनाव हुन अझै पनि 3.5 वर्ष बाँकी छ। तर आज काङ्ग्रेस भनेको माओवादीको पुच्छर हो।
हामी सुन्नुहोस्, माओवादी सुन्नुहोस्,
तपाईँले आत्मसमर्पण गर्नुभएको छ माओवादीसँग धेरै पटक,
होइन आत्मसमर्पण गरेको छैन मैले, मलाई नभन्नुहोस्, हाम्रा नेताहरूले गरे भने उहाँहरूलाई गएर भन्नुहोस्। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको महासमितिमा गएर प्रचण्डजीले लेखिदिने होइन हामीहरूको डकुमेन्ट, हामीहरूले लेख्ने हो। हामीहरूको के हो भन्ने कुरा बुझ्न जरुरी छ।
तर तपाईँले हो नि त माओवादीलाई शान्ति प्रक्रिया ल्याउने,
एकदम ठिक,
बारम्बार प्रचण्डसँग वार्ता गर्ने, 12 बुँदे सम्झौता गर्ने, शान्ति सम्झौता हस्ताक्षर गराउने, संविधान सभाबाट संविधान ल्याउनको लागि पनि सहमति गर्ने, अनि विगतमा धेरै पटक सहकार्य गरेको नेता तपाईँ प्रचण्डसँग।
अहिले पनि गफ गर्दैछु, अहिले पनि कुरा हुँदैछ, एकदम अहिले पनि हुँदैछ। ए बाबा सुन्नुहोस् न, यसको माने के? उहाँले जे जे भन्नुभयो मान्दै जाने?
अनि तपाईँको पार्टीले चाहिँ शान्ति प्रक्रियालाई स्वीकारेर आइसकेपछि, लोकतन्त्र मानिसकेपछि, संविधानलाई मानिसकेपछि अहिले आएर आफ्नो प्रतिवेदनमा चाहिँ तपाईँले माओवादीलाई गाली गर्न मिल्छ?
नेपाली कङ्ग्रेसको तपाईँले ओ ऋषिजी कहाँ गाली गरेछ? के गाली गरेछ?
माओवादीलाई आतङ्ककारी भन्न मिल्छ?
कहाँ आतङ्ककारी भनेछ?
माओवादीलाई सशस्त्र द्वन्द्वको कारणले गर्दा देशमा चाहिँ तहस नहस भयो भनेर भन्न मिल्छ?
के त्यो भएको छैन त? म तपाईँलाई प्रश्न गर्दैछु, भएको होइन त्यो? त्यो होइन त? 52 सालपछिको अवस्था के छ हेर्नुहोस् त देशको, कस्तो कुरा गर्नुहुन्छ यार।
होइन, विगतको कुरा किन अहिले कोट्याउने भने डाक्टर साहब?
अहिले यो सुन्नु न, यो डकुमेन्ट हो नेपालीको।
सशस्त्र द्वन्द्वको कुरा त सिद्धिसक्यो त, तपाईँले शान्ति सम्झौतामा हस्ताक्षर गरिसकेपछि।
एउटा कुरा स्पष्ट हुनुहोस् ऋषिजी, नेपाली कङ्ग्रेसको डकुमेन्ट हो यो, माओवादीको डकुमेन्ट होइन, सत्ता गठबन्धनको डकुमेन्ट होइन। नेपाली कङ्ग्रेस is a बेग्लै इन्टिटी भएको पार्टी हो, त्यो कुरा बुझ्न जरुरी छ। तपाईँहरू गजब कुरा गर्नुहुन्छ।
होइन, तपाईँले नि हो माओवादीलाई आतङ्ककारी होइन भन्ने विगतमा,
सुन्नुहोस् न, होइन आतङ्ककारी त अहिले पनि भनेको थिएन नि त, आतङ्ककारी भनेको थिएनौँ।
सत्ताको लागि, सरकारमा बस्नको लागि। तर सशस्त्र द्वन्द्वको कारणले गर्दाखेरि देशको अर्थतन्त्र सङ्कटग्रस्त भयो, देशमा विकास हुन सकेन भनेर राजनीति प्रतिवेदनमा किन लेख्ने भने?
माओवादीको एउटा कारण त्यो होइन त, म त्यो होइन त, किन नलेख्ने? के हो त त्यो होइन त? वान अफ the reason सोच्नुहोस् त तपाईँ, एउटा कारण त।
अनि सत्तामा सँगै बस्ने, सहकार्य गर्ने, अनि माओवादीलाई लखेट्ने, गाली गर्न मिल्छ, सुहाउँछ?
अरे गजब छ। ए सत्तामा गाली गर्ने होइन, यो नेपाली कङ्ग्रेसको डकुमेन्ट हो।
राजनीतिमा नैतिकता र इमान्दारिता हुँदैन।
तपाईँहरू राजनीति गर्नुहुन्छ भने गर्नुहोस् आफ्नो हिसाबले, सत्ता गठबन्धनको होइन डकुमेन्ट, त्यो नेपाली कङ्ग्रेसको डकुमेन्ट हो। नेपाली कङ्ग्रेसको डकुमेन्टमा हामीले आफ्नो हिसाबले लेख्छौँ, कहाँ त्यस्तो हुन्छ?
होइन, अहिले लेख्नुपर्ने आवश्यकता थियो डाक्टर साहब।
गजब छ। अहिले त्यसो भए त तपाईँले भन्नु न महासमिति गर्ने आवश्यक
प्रचण्ड त तपाईँहरूकै समर्थन प्रधानमन्त्री बनायो भने त होइन र?
हेत्तेरिका, त्यो माने राख्दैन ऋषिजी। सरकार एउटा कुरा भयो, नेपाली कङ्ग्रेस अर्को कुरा भयो। सरकार र नेपाली कङ्ग्रेस दुईटा बेग्लै बेग्लै कुरा हुन् भन्ने पहिले सोच्नुहोस्। नेपाली कङ्ग्रेसको डकुमेन्ट हो त्यो, त्यो डकुमेन्टलाई हामी चेन्ज गर्दैनौँ। हामीले के गल्ती गऱ्यौँ एक्लै चुनाव लड्छौँ भनेर
होइन, तर पनि त केपी शर्मा ओलीले गोदावरी बैठकमा एमालेको अध्यक्षले एक शब्द पनि माओवादीको विरुद्ध बोल्नु भएन, राजनीति प्रतिवेदनमा केही पनि लेख्नु भएन।
बोल्नु भयो भने त के गर्ने?
होइन त प्रचण्डसँग सहकार्य गर्छु भनेर घोषणा गर्नुभयो। अनि तपाईँहरू चाहिँ प्रचण्डलाई भित्तामा पुर्याउन चाहनुहुन्छ।
अब तपाईँ त्यो यो विषयमा धेरै कुरा नगरौँ। यो विषयमा नेपाली कङ्ग्रेसको डकुमेन्ट हो त्यो, त्यो डकुमेन्ट सुरक्षित छ, पछिसम्मलाई रहन्छ त्यो डकुमेन्ट, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू। हामी सत्ता गठबन्धनमै थियौँ त्यो बेला। मैले भने नि सरकार सञ्चालन एउटा कुरा हो, किनभने निर्वाचन प्रणाली नै यस्तो छ कि कुनै न कुनै दलले एक दुसरासित मिलेर जानुपर्ने हुन्छ र पार्टी अर्को कुरा हो। त्यो दुईटा कुरालाई तपाईँहरूले नमिक्स गर्नुहोस्। त्यो मिक्स गर्दाखेरि तपाईँ हामी बिग्रिरहेका छौँ। प्रचण्डजी पनि त्यसैमा धोका खाइरहनु भएको छ।
त्यसो भए माओवादीसँग तपाईँहरूको सहकार्य गठबन्धन हुँदैन।
होइन, अब होइन, अहिले त कसरी भन्न सक्नुहुन्छ केही कुरा पनि?
अबको यात्राको कुरा गऱ्यौँ,
मैले भने त अघि सुरुमै भनिनँ, यो 5 वर्षमा कतिचोटि को कोसित कहाँ कहाँ
फेरि पनि प्रचण्डसँग तपाईँहरूको गठबन्धन हुन्छ।
होइन, अहिले कसैले अहिले कसले के भन्न सक्छ?
सम्भावना छ।
निर्वाचन प्रणाली नै यस्तो छ कि कसैको बहुमत छैन, के हुन्छ कसलाई के थाहा। त्यसैले त म भन्दैछु त, निर्वाचन प्रणालीमा सुधार गरौँ, राजनीतिक स्थायित्व ल्याउनको लागि एकपटक नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभौँ भनेर त भन्दैछु त, त्यही कारण त म भन्दैछु त।
होइन, तपाईँ भनिराख्नु भएको छ, तर तपाईँ कुरा सुन्नु पर्यो, पार्टीभित्र छलफल हुनु पर्यो।
यो व्यथिति अहिले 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 सुन्नुहोस् न, यो व्यथिति अहिले जुन देशमा छ, सङ्घीय सरकारमा पनि छ, प्रदेशको सरकारमा पनि छ, त्यो व्यथितिबाट हट्नको लागि, बच्नको लागि, बेटर बनाउनको, देशलाई राजनीतिक स्थायित्व दिनको लागि निर्वाचन प्रणाली एउटा कारक हो। अरू पनि कारक होला, तर निर्वाचन प्रणाली एउटा कारक हो भन्ने कुरा स्वीकार्नुहोस्।
तर धेरैको कुराहरू बाहिर आइराखेको छ कङ्ग्रेस पार्टीभित्र पनि। अझै पनि प्रचण्डसँग सहकार्य गर्न सकिन्छ, एमालेलाई सत्ताबाट बाहिर हुने र फेरि काङ्ग्रेस एन्ट्री हुने, त्यसको लागि वार्तामा कृष्णप्रसाद सिटौला लगातार हुन्छ प्रचण्डसँग।
ठिकै छ त, के भयो त? प्रचण्डजीसित कृष्णप्रसाद सिटौलाजी लागिरहनु भएको छ, वार्ता गर्दै हुनुहुन्छ भने ठिकै छ, त्यसमा मैले के भन्नु छैन।
तर कुनै जमाना थियो तपाईँ र सिटौला एउटै मुख थियो तपाईँहरूको दृष्टिकोणमा, विचारमा, पार्टीभित्र बाहिर।
तर एउटा कुरा के बुझ्नु, एउटा कुरा बुझ्नुहोस्, होइन सुन्नु न ऋषिजी, त्यो के को लागि भन्दाखेरि माओवादीलाई मूलधारमा ल्याउनको लागि। मूलधारमा आइसकेपछि फरक फरक विचार हुन्छ, सोचाइ फरक हुन्छ, पार्टी एउटै छ, विचार फरक हुन्छ। तर एउटा कुरा के बुझ्नुहोस् भने अब आउने निर्वाचन 2084 को निर्वाचन नेपाली कङ्ग्रेस एक्लै लड्छ।
लड्छ त हिम्मत छ कङ्ग्रेसमा, त्यो साहस छ गठबन्धन बिना।
किन छैन? किन छैन? के सोच्नुभएको तपाईँले? के सोच्नुभएको तपाईँले नेपाली कङ्ग्रेसलाई एक्लै लड्छ?
अब कङ्ग्रेस कमजोर भयो, कङ्ग्रेसको जनमत हत्तै घट्यो, कङ्ग्रेसलाई जनताले विश्वास गर्न छाडे,
कसले भन्छ? कसले कमजोर हो? ए त्यो तपाईँको सोचाइ हो। मिडियाहरूले बनाएर कङ्ग्रेस कमजोर हुने होइन नि, कङ्ग्रेस स्ट्रङ छ।
नेतृत्व कमजोर भयो।
होइन, नेपाली कङ्ग्रेसमा विचारको माने वैचारिक द्वन्द्वता त छ, त्यसलाई म मान्छु, स्वीकार्छु, होइन, गुट पनि छ, त्यो पनि स्वीकार्छु। तर जब नेपाली कङ्ग्रेसलाई कसैले धक्का दिन्छ नि, अप्ठ्यारो पार्छ, हामी एक ठाउँमा उभिन्छौँ भन्ने कुरा पनि बुझ्नुहोस्।
होइन, तपाईँले सबैलाई मिलाउनु भएको थियो विगतमा, तर महाधिवेशनमा कसैलाई पनि मिलाउन सक्नु भएन है।
अब मिलेन त मिलेन, के भयो त? उहाँहरूले शेरबाजीलाई रुचाउनु भयो, जित्नुभयो, शेरबाजी भइगयो, सक्नु के भयो त?
रामचन्द्र पौडेललाई मिलाउन सक्नु भएन, आज उहाँ राष्ट्रपति हुनुहुन्छ। प्रकाशमान सिंहलाई मिलाउन सक्नु भएन, विमलेन्द्रजीलाई मिलाउन सक्नु भएन।
होइन, मलाई सुन्नुहोस् न, ए ऋषिजी, मेरो सुन्नु न, को मिल्नुभयो, को आउनुभयो, को आउनु भएन भन्ने कुरा आफ्नो ठाउँमा छ।
गजब छ बा।
तर 1820 भोट जुन मलाई महाधिवेशन प्रतिनिधिले दिया छन् नि, त्यो मेरो लागि बहुत ठुलो कुरा हो। त्यो विषम परिस्थितिमा सबै एकातिर हुँदाखेरि पनि 1820 भोट आएको छ।
तर त्यो भोटको तपाईँले संरक्षण गर्न सक्नु भएन, बचाउन सक्नु भएको छैन।
र उहाँ र सुन्नुहोस् न, किन सकेका छैन? शेरबाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति हुनुहुन्थ्यो, तब यो घटना घटेको छ। म त्यसै बोलिरहेको छैन। 1820 भोट छ, त्यो कम भोट होइन। कुनै पनि नेताहरूले 1820 भोट शेखरको आउँछ भनेर सोचेका थिएनन्।
आज त्यो भोट सङ्ख्या घट्यो कि बढ्यो?
बढेको छ,
1820बाट तपाईँ बढ्नु भएको छ,
धेरै बढेको छ। कहाँ हुनुहुन्छ तपाईँहरू?
तर संसदीय दलमा त देखिएन,
होइन, संसदीय दलमा त अब संसद हुनु पर्यो।
घट्यो तपाईँको सङ्ख्या।
होइन, सङ्ख्या घटेको छैन, सङ्ख्या होइन, सुन्नुहोस् न, एउटा कुरा होइन, एउटा कुरा के हुन्छ भने हामीहरूको जति सङ्ख्या थियो त्यसमा अलिकति तलमाथि भयो गगन थापाको भोटको बेलामा, त्यो मान्छु म।
गगन थापालाई तपाईँले संसदीय दलको नेतामा चुनाव लडाउनु भयो नि त, शेरबहादुर देउवाले जित्नुभयो भने हार्नुभयो, तर सङ्ख्या तलमाथि भयो नि त,
तर अहिले सङ्ख्या बढ्दैछ, दिनदिनै बढ्दैछ, बढ्दैछ।
बढ्दैछ, दिनदिनै बढ्दैछ।
तपाईँलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ त्यो बढ्दैछ भनेर, नभन्नुहोस्, तर तपाईँलाई पनि थाहा छ बढ्दैछ भनेर।
तपाईँ संसदीय दलको नेता बन्न सक्नुहुन्छ? तपाईँ संसदीय दलको नेता बन्न सक्नुहुन्छ? अहिले बहुमत पुर्याउन सक्नुहुन्छ संसदीय दलमा?
होइन, सुन्नु न, आज बहुमत पुग्छ कि, सुन्नुहोस् न, आज बहुमत पुग्छ कि मेरो होइन, कोइराला परिवारको कुरा होइन ऋषिजी, यो कुरा के हो भने सङ्ख्याको खेल हो।
होइन, ठ्याक्कै भनिदिनु जनतालाई। कोइराला परिवारबाट त तपाईँ त एकदम स्पष्ट बोल्ने नेता हो।
आज बहुमत छैन,
आज बहुमत छैन तपाईँसँग संसदीय दलमा,
संसद दलमा मेरो बहुमत भएको भए त म शेरबाजीलाई गएर भनिहाल्थेँ नि, मेरो बहुमत पुग्यो तपाईँ छोड्नुहोस् भनिकन।
कहिले पुग्छ तपाईँको बहुमत?
अब म कोसिस गर्दैछु, जुन दिन पुग्छ पुग्छ, त्यो दिन गएर भनिहाल्छु नि उहाँलाई।
त्यसो भए तपाईँ संसदीय दलको नेता परिवर्तन गर्ने खेलमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
होइन, त्यो सुन्नुहोस् न, राजनीतिमा यस्ता कुराहरूलाई तपाईँहरूले जसरी लिइरहनु भएको यो स्वाभाविक कुरा हो।
अब
यसलाई तपाईँ हामीहरूले सिरियसनेसको साथ लिएर हुँदैन। यो एकदमै नर्मल कुरा हो संसदीय व्यवस्थामा। अहिले हामीहरूको सङ्ख्या छैन, मेरो सङ्ख्या पुग्दैन, म कोसिस गर्दैछु। त्यो स्वाभाविक शेर्वाजीलाई पनि थाहा होला त्यो कुरा, त्यो के भयो र, त्यो त नयाँ कुरा होइन नि त। हरेक संसदीय व्यवस्थामा पार्टीहरूको दुईटा ग्रुप हुन्छ, त्यो ग्रुपमा सङ्ख्या तलमाथि भइरहेका हुन्छ, अलि बढ्दैछ मेरो सङ्ख्याहरू, त्यो ठिक छ।
2056 सालमा काङ्ग्रेसले बहुमत ल्यायो, गिरिजाप्रसाद कोइरालाले बालुवाटारबाट घोषणा गर्नुभयो भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। तपाईँहरू चुनावमा जानुभयो, कङ्ग्रेस एक भर चुनाव भएको, चुनावपछि कृष्णप्रसाद भट्टराई संसदीय दलको नेता बन्नुभयो, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो। तर 8 महिनामै गिरिजाप्रसाद कोइरालालाई संसदीय दलको नेता परिवर्तन गरेर उहाँलाई हटाइदिनु भयो। अब तपाईँ त्यही खेल दोहोऱ्याउँदै हुनुहुन्छ, शेरबहादुर देउवालाई हटाएर संसदीय दलको नेता बन्दै हुनुहुन्छ।
होइन होइन होइन, तपाईँहरूले अझ बुझ्नुभयो भने के लेखेको छ 5 वर्षको लागि संसदीय दलको नेता हो भनेर? नेपाली कङ्ग्रेसको विधानमा त लेखेको छैन। नेपाली कङ्ग्रेसको विधान छ, त्यो विधानअनुसार म हिँड्ने हो नि, गलत कुरा त गर्दिनँ नि।
तपाईँले आज घोषणा गर्नुभयो, अब सङ्ख्या बढ्यो, संसदीय दलमा बढ्यो,
सङ्ख्या बढ्दैछ, पक्कै बढ्दैछ, बढ्दैछ।
जुनसुकै बेला पनि तपाईँ संसदीय दलको नेता बन्न सक्नुहुन्छ, बहुमत पुर्याएको घोषणा गर्नुहुन्छ जुनसुकै बेला पनि।
ए जुनसुकै बेला त्यसरी किन पक्कै गरिन्छ नि, बहुमत छैन अनि त हामी त कसरी गर्छौँ? त्यसै लडाइँ लड्ने त होइन नि।
बहुमत पुगेको दिन तपाईँ यो देशको प्रधानमन्त्री।
हे तरिका, त्यो प्रधानमन्त्री के को लागि प्रधानमन्त्री? म तपाईँलाई सोध्छु, किन कसरी हुन्छ?
देश सुधार्नको लागि, विकास गर्नको लागि, संविधान संशोधनको लागि, निर्वाचन प्रणाली
यही सुन्नुहोस् न, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ नि त, सुन्नुहोस् न एकछिन सुन्नुहोस् न।
परिवर्तन गर्नको लागि,
प्रचण्डजी पहिले प्रधानमन्त्री हुनुभयो एमालेको सपोर्टमा, त्यसपछि प्रधानमन्त्री हुनुभयो नेपाली कङ्ग्रेसको सपोर्टमा, अहिले प्रधानमन्त्री हुनुहुन्छ एमालेको सपोर्टमा, होइन? के गर्नुभयो, के गर्दै हुनुहुन्छ र अरू कोही प्रधानमन्त्री भयो भने के गर्छ त्यो बुझ्नुहोस् पहिले। के को लागि प्रधानमन्त्री बन्ने, के को लागि
प्रधानमन्त्री त देश बनाउनको लागि बन्ने।
हो? सुन्नु न, सुन्नुहोस् न, यो राजनीतिक यो सुन्नुहोस् न, यो व्यथिति सुन्नुहोस् न ऋषिजी, यो अहिलेको जुन अवस्था छ, संसदको बनोट, सङ्ख्या, यसले तपाईँलाई सुशासन दिन्छ?
जनताले विश्वास गर्नु पर्यो, भरोसा गर्नु पर्यो, यो देशको फलानु व्यक्तिले प्रधानमन्त्री बन्दाखेरि काम गर्न सक्छ, देशमा भ्रष्टाचार अन्त्य र सुशासन दिन सक्छ।
यसले तपाईँलाई राजनीतिक स्थायित्व दिन्छ? मलाई लाग्दैन। त्यसकारण मकसद राख्नुहोस्, यो पर्पसको लागि म बन्छु भनेर।
अनि तपाईँ चुप लागेर बस्नुहुन्छ त?
होइन होइन, मैले अघि नै भनिसकेँ, निर्वाचन प्रणालीमा हामीहरूले सुधार गर्न सक्यौँ र केही अरू कुराहरू संविधानमा संशोधन गर्नको निम्ति मात्रै नेपाली कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुपर्छ।
प्रधानमन्त्री नबन्ने त तपाईँ?
होइन सरकार बनाएर यस्तै चलाउने हो भने त अन्त के माने हुन्छ?
केपी शर्मा ओलीले तपाईँलाई एकपटक काङ्ग्रेस फुटाएर आउनु, 40% पुर्याउनुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर भनेको हो कि होइन?
अब यो कुरा अहिले कुरा सुन्नुहोस् न, यो कुरा गरेर के फाइदा छैन।
ठ्याक्कै भन्नुहोस् है जनतालाई, मैले सूचना पाएको छु।
तपाईँले पाउनुभयो होला, तपाईँ धेरै इन्फर्मेसन, तपाईँ धेरै सूचना राख्नुहुन्छ।
त्यतिखेर तपाईँ तयार हुनुभयो भने काङ्ग्रेस फुटाउनु,
नेपाली कङ्ग्रेस कसले बनाएको हो? बीपी कोइरालाले स्टार्ट गरेको पार्टी होइन? शेखर कोइरालाले पार्टी फुटाइन्छ त्यो कल्पना गर्ने कसैले?
तर प्रधानमन्त्रीको लोभमा शेखर कोइराला फस्ने हो कि
ए मैले त भन्दै तपाईँलाई म भन्दैछु के को लागि प्रधानमन्त्री बन्ने ऋषिजी? देश बनाउन भन्नुभयो नि, अहिलेको प्रचण्डजी पनि देश बनाउनै जानुभएको छ त। एमाले सरकारमा हुनुभयो, फेरि नेपाली कङ्ग्रेससित सरकारमा हुनुभयो, फेरि अहिले एमालेसित हुनुहुन्छ, देश बनाउँदै हुनुहुन्छ कि के हुँदैछ देशमा? तपाईँ नै भन्नुहोस् न, मैले के भन्ने? योभन्दा पहिले शेर्वाजी नै हुनुहुन्थ्यो, के गर्नुभयो? त्योभन्दा पहिले ओलीजी र प्रचण्डजी नै हुनुहुन्थ्यो, होइन? के गर्नुभयो? यसो विचार गरौँ न,
होइन? तपाईँ त बीपी कोइरालाको अनुयायी हो नि त, होइन? उहाँलाई मानेर राजनीति गर्ने व्यक्ति हो नि त तपाईँ। बीपी कोइरालाले भन्नुभएको थियो प्रधानमन्त्री पद भनेको फाटेको जुत्ता हो, हो भनेको भन्नुहोस् तपाईँ।
भन्नुहोस् न। हो,
त्यसो भए तपाईँ पनि सितिमिति प्रधानमन्त्री नबन्ने,
होइन होइन, तपाईँ त्यसै प्रधानमन्त्री बन्ने कुरा भएन नि।
आउँछ जान्छ क्या प्रधानमन्त्री भनेर बीपीले भन्नुहुन्थ्यो नि त, गिरिजाप्रसाद कोइरालाले भन्नुभयो विगतमा।
होइन होइन, प्रधानमन्त्री भनेको त होइन होइन, बेसिक कुरा के हो भने प्रधानमन्त्री के को लागि बन्ने भन्ने कुरा इम्पोर्टेन्ट हो क्या। अहिले देशको, आजको देशको कुरा गर्दैछु म, अहिलेको देशको परिस्थितिको कुरा गर्दैछु। जिस्ट के हो भने संविधानमा केही सुधारहरू नगरिकन अब देश अगाडि बढ्न सक्दैन। र मेरो चाहिँ नि त्यसमा मेरो निर्वाचन प्रणाली हो, मेरो आफ्नो सोचाइ चाहिँ नि त्यो गर्ने भए अगाडि बढौँ, होइन भने त यस्तै चलिरहन्छ नि।
सरकार त कुनै न कुनै मान्छे त सरकारमा त हुन्छ नि, प्रचण्डजी हुनुहुन्छ त अहिले सरकारमा।
तर तपाईँहरू प्रचण्डलाई ढाल्ने खेलमा हुनुहुन्छ।
कहाँ ढाल्ने खेल
गगन थापाले इलाममा पुगेर भन्नुभएको छ यो सरकारको आयु धेरै छैन, माग काट्न दिँदैन, माग अघि नै सरकार ढालिदिन्छौँ,
होइन, माग भने त थुप्रै दिन्छ अहिले, त्योभन्दा पहिले पनि के हुनसक्छ, भइ नै रहेको छ यहाँ त, कसरी के थाहा हुन्छ र? त्यसमा त्यो चिन्ता नगर्नुहोस् सर।
जुनसुकै बेला पनि सरकार ढल्न सक्छ।
होइन, सरकारको परिस्थिति हेर्नुहोस् न, कस्तो उसमा विक उसमा उभिनु भएको छ उहाँहरू। एउटा पार्टीले अलिकति छोडिदियो भने गयो नि त सरकार त, होइन भन्नुहोस् त, कुनै पनि पार्टीले
डाक्टर साहब, कोइराला परिवारमा राजनीति इमान्दारी त छ। एउटा कुरो मलाई आज बताउनु छ, तपाईँ र ओलीको बिचमा संवाद जारी छ, कुराकानी फेरि पनि हुन्छ भन्नुभयो तपाईँले,
हुन्छ।
र तपाईँ र ओलीको बिचमा एउटा सम्झौता भयो, काङ्ग्रेस र एमाले मिलेर जाने
के सम्झौता होइन, भन्नुहोस् न, कुरा भन्नु न।
सहमति भयो। त्यतिखेर प्रधानमन्त्री तपाईँ कि केपी शर्मा ओली, ठ्याक्कै भन्नुहोस्।
कहाँ यी कुराहरू भएकै छैन, कहाँ तपाईँहरू?
होइन, कुरा त हुन्छ नि त राजनीतिमा, असम्भव त छैन नि त।
ए बाबा यो सुन्नुहोस् न, शेखर कोइराला प्राइम मिनिस्टर कसरी हुने? एउटा कुरा के को लागि प्राइम मिनिस्टर हुने होइन, कसरी हुने र के को लागि, यो दुइटै कुरा राम्रै बुझ्नुहोस् होइन। केपीजीले भनेर मात्रै त हुने होइन होला, उहाँको सदिच्छा होला शेखर बनोस् भनेर,
शेरबहादुर होइन शेखर बनोस् भन्ने ओलीजीको चाहना छ,
बनोस् भने यो सदिच्छा हुनसक्छ, सदिच्छा हुनसक्छ, त्यो त राख्न सकिन्छ नि त। तर बन्छ कसरी कोही मान्छे, के को लागि बन्ने भन्ने कुरा त प्रश्न उठ्छ नि त। त प्रधानमन्त्रीको पोस्ट is त्यो अहिलेको परिस्थिति अर्कै हो क्या।
तर हाम्रो देशमा प्रधानमन्त्री पदको लागि मान्छे हुरुक्कै हुन्छ, मरिहत्ते गर्छन्, पार्टी फुटाउँछन्, प्रधानमन्त्रीको लागि जे पनि गरे नि त,
हो, म छैन, मलाई छैन। अनि कहाँ पुगायो त देश यी नेताहरूले?
केही गर्न बाँकी राखेन नि त।
ए सुन्नु न, त यो नेता, यही नेताहरू त छन् त अहिले जुन हुनुहुन्छ उनीहरू त हो। कहाँ पुगिरहेको छ देश? झन्झन कमजोर हुँदैछ नि त।
त्यसो भए तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ? अब
होइन, त्यसमा सुन्नु न, यो एउटा कुरा के छ भने यो को प्रधानमन्त्री बन्ने भन्दा पनि के को लागि प्राइम मिनिस्टर बन्ने भन्ने कुरा हो, त्यो इम्पोर्टेन्ट हो।
ठ्याक्कै भनिदिनुहोस् न, आज एजेन्डामा सहमति भयो भने तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्री स्वीकार्नुहुन्छ काङ्ग्रेसले आधिकारिक रूपमा?
होइन, मलाई म कुरा भएन, मेरो कुरा भएन, पार्टीले के गर्छ भन्ने, पार्टीले के गर्छ, नेपाली कङ्ग्रेसको पनि हुनसक्छ, एमालेको पनि हुनसक्छ, के भयो र त्यसमा?
पार्टीले के गर्छ त्यतिखेर?
दुइटै त्यो किनभने इम्पोर्टेन्ट कुरा के हो भने ओलीजी पनि बन्न सक्नुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ, शेरवाजी बन्नु होला, तपाईँले शेरवाजीले भन्नु होला होइन मेरो सङ्ख्या पुग्यो भने मै भन्नुला, मै बन्छु भनेर सकिगयो नि त,
ओलीजी पनि बन्न सक्नुहुन्छ काङ्ग्रेस समर्थनमा, तपाईँ पनि बन्न सक्नुहुन्छ। अनि तपाईँलाई गगन थापाले साथ दिनुहुन्छ?
किन दिनुहुन्न? नेपाली कङ्ग्रेसको सबै सांसदले साथ दिन्छन् हौ।
गाह्रो छ भन्छन् मान्छेहरू, गगन थापाले तपाईँलाई धोका दिने हो कि राजनीतिमा भविष्यमा?
तपाईँहरू कहाँ हुनुहुन्छ ऋषिजी, यस्ता कुरा नगर्नुहोस्।
होइन, 14औं महाधिवेशन तपाईँको गठबन्धन भयो होइन, गगन थापाजी महामन्त्री बन्नुभयो, तपाईँ सभापति बन्न सक्नु भएन,
होइन सुन्नु न, एउटा त्यो छोड्नुहोस् न, त्यो बेलाको कुरा अर्कै थियो। अहिले गगन थापाजी र म एकै ठाउँमा छौँ, हामी सँगै छौँ, एकै ठाउँमा त छौँ नि त।
एकै ठाउँ हुनुहुन्छ तपाईँहरू। 15औं महाधिवेशनमा तपाईँहरू एकै ठाउँ हुनु भएन भने के हुन्छ त्यतिखेर?
एक तरिका अरू छैनन् भने नेपाली कङ्ग्रेसमा के गगनै छ, शेखरै छ, अरू छैनन् मान्छे? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू?
होइन, गगन थापा र शेखर कोइराला एउटै मोर्चामा एउटै गठबन्धनमा हुन्छ हुँदैन, एउटै कित्तामा 15औं महाधिवेशनमा
अनि कहाँ हुन्छन् त? कहाँ हुन्छन् तिनीहरू? कहाँ जान्छन् तिनीहरू? भएनन् भने के गर्छन्? के पहाड फुट्छ भएन भने?
तपाईँ पनि सभापति बन्न चाहनुहुन्छ, गगन थापाजी पनि बन्न चाहनुहुन्छ 15औं महाधिवेशनमा, दुईजनामा एकजना काङ्ग्रेस सभापति बन्ने होला।
के भयो त? किन यी सब कुराहरूमा नजानुहोस् अहिले। यो अहिले नेपाली कङ्ग्रेसको अधिवेशन कहिले गराउनुहुन्छ सभापतिजीले, महामन्त्री दुवै महामन्त्रीहरूले कति काम गर्नुभएको छ उसको लागि, क्रियाशीलहरूको लागि, अधिवेशनको प्रिपरेसनको लागि उहाँहरूलाई सोध्नुपर्छ। अब यो 15 गते निर्वाचनपछि हामीहरूले सोध्ने काम हो नि त त्यो त। उहाँ तपाईँहरूले के के गर्दै हुनुहुन्छ भनेर सोध्नु पऱ्यो नि।
अब 2 वर्ष बाँकी छ काङ्ग्रेसको महाधिवेशन गर्नको लागि, समय पनि कम छ, अब
हो त अब सुरु गर्नु पऱ्यो नि त। तपाईँको तलदेखि सुरु गर्न त एक वर्ष लाग्छ हामीहरूको,
2 वर्ष पनि छैन,
सुरु गर्नु पऱ्यो नि त।
त्यसको लागि सभापति तयार हुनुहुन्न,
होइन, सभापतिजी तयार हुने नहुने भएन, तयार गराउनु पर्यो।
कसरी गराउनुहुन्छ?
महामन्त्री
अधिकार त सभापतिमा छ नि,
ए है हजुर होइन, महामन्त्री नेपाली कङ्ग्रेसको महामन्त्री एकदमै पावरफुल हो, त्यसलाई तपाईँहरूले कमजोर
तर खोइ त अधिकार प्रयोग गरेको अहिलेको महामन्त्री दुवैले, गगन थापा र विश्वप्रकाश शर्माले।
होइन होइन, त्यही त भन्दैछु त। हामीहरूले अब क्वेसन गर्छौँ त उहाँहरूलाई, सोध्छौँ नि त तपाईँहरूले के गर्दै हुनुहुन्छ, कहाँ पुगाइरहनु भएको छ महाधिवेशनको कुराहरूलाई लिएर भनेर सोध्नु पऱ्यो नि त।
तपाईँ र विश्वप्रकाश शर्माको बिचमा नि सहकार्य हुनसक्छ?
किन हुँदैन? हामी एउटै पार्टीमा छौँ, सहकार्य हुँदैन भने यस्तो कुराहरू तपाईँहरू कि होइन, त्यो बाहिर सुन्नु न, अन्नेसेसरी बहस तपाईँहरू गर्नुहुन्छ।
होइन, प्रश्न त उठेको छ डाक्टर साहब, बाहिर चर्चामा त बहसको विषय त बनेको छ नि। होइन, गगन थापा र शेखर कोइराला सँगै जान सक्नुहुन्न, 15औं महाधिवेशनमा अर्कै गुट बन्छ भन्नेहरू पनि छन्। तपाईँ शेरबहादुर देउवा समूहको गुटबाट सभापति बन्ने
होइन, तपाईँ सुन्नु न, तपाईँ इलाम जानुभयो होइन, शेखर कोइराला इलाम गयो गएन? झगडा गर्ने बेलामा त माने उम्मेदवारको कन्टेक्स्टमा त हामीहरूले असहमति थियो त, असहमति त कहाँ थियो भने नेपाली कङ्ग्रेसभित्र असहमति थियो।
असहमति थियो तपाईँको,
तर नेपाली कङ्ग्रेसको उम्मेदवार को भयो? नेपाली कङ्ग्रेसको हो त।
डम्बर खड्का, तर विश्वासघात हुनसक्छ, अन्तर्घात हुनसक्छ।
अनि डम्बर खड्काले ल गजब कुरा गर्नु छ अन्तर्घात। अनि शेखर कोइरालाले के त्यसै ऊ गर्न गएको थियो, मजाक गर्न गएको थियो, रमाइलो गर्न गएको थियो इलाम, ठन्डा खान गएको थियो इलाम, दुःखै गरेर आएको होला नि, काम गरेर आएको होला नि त। त्यो बुझ्नु पऱ्यो नि मान्छेले। नेपाली कङ्ग्रेस हो हामी सबै नेपाली कङ्ग्रेसका हौँ। शेरबाजी पनि नेपाली कङ्ग्रेसको, शेखर कोइराला पनि नेपाली कङ्ग्रेसको हो। हामीहरूको मनमुटाव हुन्छ, झगडा हुन्छ, चित्त बुझ्दैन, तर जब अर्को पार्टीसित लडाइँ हुन्छ हामी एक ठाउँमा उभिन्छौँ। त्यो बुझ्नुहोस् तपाईँहरू।
त्यसो तपाईँ शेरबहादुर देउवाको गुटमा जान सक्नुहुन्छ भविष्यमा?
शेरबाजी मेरो गुटमा आउन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले किन जानुपर्ने?
होइन, आगामी महाधिवेशन तपाईँ
होइन, मैले किन जाने?
शेरबहादुर देउवाको उत्तराधिकारी बन्न सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, शेरबाजी पार्टीको सिनियर मोस्ट लिडर, पार्टी सभापति होइन, उहाँलाई रेस्पेक्ट गरेको छ, इज्जत गरेको छ, सम्मान गरेको छ। उहाँसित म चुनाव पनि लडेँ 14 महाधिवेशनमा। अब उहाँले भोलि कसलाई गर्नुहुन्छ, माने सपोर्ट गर्नुहुन्छ, त्यो उहाँको कुरा भयो। त्यसमा किन अहिले तपाईँहरू वाद विवाद गरिरहनु भएको छ? गर्नुहुन्छ गर्नुहुन्न भन्ने किन विवाद?
तपाईँ र शेरबहादुर देउवाको बिचमा पछिल्लो समय सहकार्य, एकता र गठबन्धनको सम्भावना कुरा गरेको मैले, कति सम्भव छ
के को गठबन्धन? के को गठबन्धन?
सत्तामा रहनको लागि, सत्तामा जानको लागि?
होइन, हामीहरूको बिचमा छलफल हुन्छ, कुराकानीहरू भइरहेको छ, राम्रै कुराकानीहरू भइरहेको।
अहिले तपाईँ र उहाँको बिचमा विमति छैन, पार्टीभित्र आन्तरिक द्वन्द्व, विवाद, मतभेद।
अहिले देशको अहिले केही विमति छैन। होइन, सुन्नु न, एउटा कुरा के हुन्छ भने उहाँले गर्नुपर्ने कामहरू एज ए सभापति उहाँले गरिरहनु भएको छ। त्यसमा कति कुरा मलाई चित्त बुझ्या हुँदैन, कति कुरा गर्न सक्नु भएको छैन, होइन? त्यसमा हामीहरू बोलिरहेकै छौँ, रियाक्सन देखाइरहेका छौँ, प्रतिक्रियाहरू दिइरहेकै छौँ हामीले। तर when it comes to Nepali Congress, Nepali कङ्ग्रेसलाई जब कसैले एट्याक गर्छ त्यो बेला हामीहरू एक ढिक्का हुन्छौँ भन्ने कुरा बुझ्नुहोस्। त्यो शेरबहादुर र शेखर कोइराला फरक हुँदैन।
तर आज गृहमन्त्रीले तपाईँहरूमाथि एट्याक गरिरहनु भएको छ। देशको गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले इलाममा पुगेर भन्नु, कङ्ग्रेस अब नङ्गिँदैछ, कङ्ग्रेसलाई नङ्ग्याउने दिन आयो, कङ्ग्रेस भ्रष्टाचारको काण्डै काण्डमा फस्दैछ, कङ्ग्रेसका धेरै नेता जेल जाँदैछन्, म चुप लागेर बस्दिनँ, गृहमन्त्रीको तपाईँलाई चेतावनी।
गर्न दिन्न त, गर्न दिन्न त, के भयो त? ए के भयो त? के भयो त? नाङ्गनु नगाउनु गरे भइहाल्यो नि त। सुन्नु न, हो, अब मलाई खालि यति मात्रै भन्नु छ, मलाई यति मात्रै भन्नु छ, एकजना गृहमन्त्रीजीले नेपाली कङ्ग्रेसको बारेमा जे भन्नुभयो त्यो भन्न पाउनुहुन्छ पाउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, भने हुन्छ, होइन? त्यसमा केही अप्ठ्यारो छैन, सबैले भनिरहेका छन्, के फरक पर्छ र। तर उहाँले सहकारीको विषयमा जुन कुरा जनताले उठाएको कुरा, मैले उठाएको होइन, नेपाली कङ्ग्रेसले संसदमा उठाएको होइन, जनताले उठाएको भएर जनताको बोली हामीहरूले संसदमा उठाइदिएको हो। उहाँ अगर डराउनु भएको छैन भने छानबिन समिति, संसदीय छानबिन समिति किन गर्न नमानेको? केले रोकेको छ उहाँलाई? उहाँ अगर ऊ हुनुहुन्न भने केही गर्नुभएको छैन?
तर गृहमन्त्रीको भनाइ छ संसदीय छानबिन समिति गठन गरिसकेपछि फेरि राजीनामा माग्छन्,
होइन, माग्दैन। किन माग्ने राजीनामा? किन माग्ने?
अनि किन संसदीय छानबिन समिति चाहियो?
होइन, किन चाहिँदैन? जनताले भनिरहेको छ बाबा, तपाईँ बुटवलमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, काठमाडौँमा हेर्नुहोस्, अरू ठाउँमा हेर्नुहोस्, जहाँ पनि त जनताले भन्दैछ कि यस्तो भएको छ सहकारीमा भनेर। हामीहरूले के भनिरहेका छौँ? संसदीय छानबिन समिति बनाऊ भनेर भनिरहेका छौँ। राजीनामा मागेको छैन। मैले त कहिले पनि भनेको छैन राजीनामा देऊ भनेर। अब छानबिन समिति पनि नबनाउने अनि डराउने के को लागि?
होइन, गृहमन्त्रीकै भनाइ छ संसदीय छानबिन समिति बनाउने बित्तिकै कङ्ग्रेसले अर्को थाप्छ, फेरि राजीनामा माग्छ। आज घोषणा गर्नुहोस्, तपाईँ राजीनामा माग्नुहुन्न?
सुन्नुहोस् न, होइन, मैले किन राजीनामा म माग्दिनँ राजीनामा, म माग्दिनँ।
अब गृहमन्त्रीको राजीनामा तपाईँहरू माग्नुहुन्न अहिले?
तपाईँहरूको बटम लाइन राजीनामा होइन,
म संसदीय छानबिन समिति हुनु जरुरी छ, बस त्यति गराउनुहोस्।
तर तपाईँहरूले प्रधानमन्त्री बन्नको लागि चाहिँ प्रस्ताव गर्ने, अनि तपाईँहरूको गुटमा नआउने बित्तिकै
होइन, ती सुन्नु न, नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको छैन। नेपाली कङ्ग्रेसको सभापति पनि भन्दिनँ म, नेपाली कङ्ग्रेसको शेर्बाजीले गर्नुभएको होला, तपाईँहरू भन्दै हुनुहुन्छ। शेर्बाजीसित मैले कुरा भएको छैन यो विषयमा।
तपाईँको कुराकानी भएको छैन शेरबहादुर देउवासँग।
उहाँले गर्नुभएको छ, उहाँले कोसित के कुरा, मेरो कुरा भएको छैन यो विषयमा।
शेरबहादुर देउवाले प्रस्ताव गरेको त हो नि त, भन्नुहोस् न जनतालाई।
होइन, तपाईँहरूबाटै मैले सुन्नुहोस् न, तपाईँहरूबाटै मैले सुनेको मिडियाबाट गर्नुभएको छ भने त्यो गलत गर्नुभएको छ, त्यो चाहिँ नि भन्छु म।
हिलामा पुगेर भन्नुभयो गृहमन्त्रीले, कहाँले प्रधानमन्त्रीको मलाई अफर गरेकै हो, मैले मानिनँ, म एमाले गठबन्धन गएँ अनि काङ्ग्रेस रुष्ट भयो, मेरो राजीनामा माग्यो, सहकारी प्रकरण काङ्ग्रेसले चाहिँ उठायो, उठान गर्यो,
होइन, भन्नुभयो ए बाबा भयो त, ल गर्नुभयो रे, ए बाबा ठिक छ। होइन होइन, सुन्नुहोस् न, नेपाली सुन्नुहोस् न, एउटा कुरा के बुझ्नुहोस् भने सभापतिजीले माग्नुभयो अरे, उहाँ जानु भएन अरे, उहाँ एमालेसितै हुनुहुन्छ अरे, ठिकै छ, त्यसमा पनि मलाई केही भन्नु छैन। सभापतिजीले माग्नुभयो अरे, बन भनेर, माने नेपाली कङ्ग्रेसमा आएर माने बन भनेर भन्नुभयो अरे, सुन्नुहोस् न, भन्नुभयो अरे, म त्यसलाई डिनाइ गरिरहेको छैन।
प्रधानमन्त्री बन भनेर भन्ने काङ्ग्रेस।
तपाईँहरूले मिडियाले भन्नुभयो, उहाँको पनि सुने, उहाँले भन्नुभयो, ठिकै छ। तर म उहाँलाई प्रश्न गर्दैछु, देशको गृहमन्त्री उहाँमा छानबिन समिति बनाऊ भनेर भन्दाखेरि किन डराइरहेको? केले रोकेको छ उहाँलाई? कुन उसले रोकेको छ? शक्तिले रोकिरहेको छ उहाँलाई छानबिन समिति बनाउन?
तपाईँहरू पनि डबल स्ट्यान्डको कुरा गर्नुहुन्छ क्या,
होइन होइन, डबल स्ट्यान्डर्ड होइन। यहाँ कुरा नबुझ्नु भयो तपाईँले, एउटा कुरा बुझ्नु भएन।
दोहोरो नीति देख्यो क्या काङ्ग्रेसमा।
राज
आफ्नो गठबन्धन नआउने बित्तिकै,
अरे गजब छ, त्योभन्दा पहिले न न न त्यो सुन्नुहोस् सुन्नुहोस्
काङ्ग्रेसको प्रस्ताव नमान्ने बित्तिकै सहकारी ठगी प्रकरणमा गृहमन्त्री संलग्न, राजीनामा दिनुपर्छ भनेर भन्नु मिल्छ?
ए ऋषिजी, जनताको कुरा तपाईँ उठाउनुहुन्छ नि, हामीहरूले पनि जनताको कुरा संसदमा उठाइदिएको र शेर्बाजीले रविजीलाई भन्नुभन्दा पहिले संसदमा हामीहरूले उठाइसकेका थियौँ कुरा, त्यो बुझ्नुहोस् पहिले। शेर्बाजीले रविजीलाई भन्नुभन्दा पहिले उठाएको हामीहरूले।
तर तपाईँले ब्ल्याकमेलिङ गर्नु पऱ्यो गृहमन्त्रीसँग।
अब त्यो शेर्बाजीले गर्नुभयो भएन मलाई थाहा छैन, म जान्दिनँ, मेरो सरकारको विषय पनि भएन। तर गृहमन्त्रीजीले संसदीय छानबिन समिति गराउनबाट किन डराइरहनु भएको छ भन्ने प्रश्न मेरो हो। किन ओलीजी र प्रचण्डजी भागिरहनु भएको छ त्यहाँबाट? सरकार ढल्छ भनेर? त्यति हो? यस्तो सरकार लिएर कसरी चलाउनुहुन्छ?
ओलीजी र प्रचण्डले त स्पष्ट रूपमा भनिसक्नुभयो नि त, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन,
अरे ओली, नेपाली कङ्ग्रेसले पनि प्रश्न भनेको छ, संसदीय छानबिन समिति नबनिकन संसद चल्न दिँदैन, चल्दैन,
संसद चल्दैन, अब बजेट अधिवेशन सुरु हुँदैछ
हुन दिनुहोस्।
अनि बजेट रोक्ने अध्यादेशबाट।
अरे उसबाट आउँछ, अध्यादेशबाट ल्याइ नै राखेको छ त, के किन चिन्ता गर्नुहुन्छ?
त्यसो भए अब संसदीय छानबिन समिति नबनेसम्म संसद चल्दैन, कङ्ग्रेसको बटम लाइन हो यो।
चल्दैन, एकदम बटन
त्यसमा शेरबहादुर देउवा सहमत हुनुहुन्छ?
सहमत पार्लियामेन्ट पार्टीको निर्णय छ। कहाँ हुनुहुन्छ तपाईँहरू?
शेरबहादुर देउवाले भन्नुभयो नि त, हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिराउनु हुँदैन, मिलाउनु पर्छ, सरकार बनाउन, गठबन्धन बनाउन।
शेर्बाजीले के गर्नुभयो? ए शेर्बाजीले के, ए सभापतिजीले सुन्नुहोस् न ऋषिजी, सभापतिजीले कहाँ के बोल्नुभयो थाहा छैन मलाई। सुन्नुहोस्, नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेर्बाजी नै हो। त्यो संसदीय दलको एक मतले त्यो निर्णय गरेको छ। कहाँ हुनुहुन्छ तपाईँहरू?
अब धेरै काण्डको छ नि पर्दाफास हुँदैछ, फाइल खोल्दैछ, नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका नेताहरू पर्दैछन्।
हुँदै होस् न, म त चाहन्छु। होइन होइन सबै होइन होइन, जो जो परुन् त्यसमा मलाई केही भन्नु छैन।
गृहमन्त्री भनिसक्नुभयो म छोड्दिनँ, काङ्ग्रेसका नेताहरूलाई जेल हाल्छु।
तर म एउटा कुरा, म अझ एउटा कुरा भनिदिन्छु, को पर्छ को पर्दैन मलाई सरोकारको विषय भएन, मलाई सरोकारको विषय नै भएन। गलत गरेका छन् भने पर्नुपर्छ, तर यो देशमा परेका छन् कोही मान्छे, कोही सिनियर मान्छे परेका छन्, झापझुप हुन्छ सबैमा। हेर्नुहोस् न तपाईँ, देखिरहनु भएको छ त, देखिरहनु भएको छैन? आएका छन् त ठुल्ठुला केसहरू, त्यसमा सचिव पर्या हुन्छ, मुख्य सचिव अहिले परिरहनु भएको छ टेरामेक्समा, अर्को सचिव पर्या होला, यही नै भइरहेको छ।
तपाईँकै पार्टीका नेताहरू परे नि त टेरामिसमा, थाहा छैन तपाईँलाई?
के पो त? होइन, मलाई थाहा छ, होइन सुन्नु न, त्यसमा मलाई के
तपाईँको पार्टीका नेताहरू मन्त्री हुँदाखेरि झन्डा हल्लाएर अख्तियार पुगे होइन भने
अरे छोड्नु, झन्डा हल्लाएर त्यो पुगे त सही।
त्यो त गलत हो नि त।
संसदमा ए एउटा गृहमन्त्रीलाई संसदीय सुनवाई समिति बनाऊ, छानबिन समिति बनाऊ भन्दाखेरि त्यति नगर्न सक्ने डराउने गृहमन्त्री कस्तो गृहमन्त्री होला?
भ्रष्टाचारलाई तपाईँले हटाउन सक्नु भएन पार्टीबाट।
सोच्नुहोस्, हाम्रा मन्त्री त गए त झन्डा हल्लाएर, किन चिन्ता गरेको? पर्छन् भने पर्छन् नि भोलि, त्यो त किन चिन्ता गर्ने?
तर गृहमन्त्रीले भन्नुभएको छ नक्कली भुटानी शरणार्थी प्रकरणमा छ नि दोषी ठहरेको व्यक्तिलाई पार्टीबाट ननिकाल्ने काङ्ग्रेसले ठुलो कुरा गर्ने।
जो परुन् होइन। ए ऋषिजी, पार्टीले कसलाई के गर्यो भन्ने कुरा आफ्नो ठाउँमा छ, मैले पनि देखाएको छ, उहाँहरूको पार्टी पनि देखिसकेँ, भर्खर बनेको पार्टी हो, देखिसकेको छ। ढाका श्रेष्ठको त्यो भिडियो टेली आउँदाखेरि तुरन्तै निकालेको होइन। अनि यहाँ यत्रो जनता उर्लिरहेको छ, यत्रो पैसा हिँडा, म त पहिले करोडौँ रुपियाँको होला भन्ठान्थेँ, अब त अरबौँ रुपियाँको रहेछ, हरेक ठाउँमा सहकारीको उसमा छ। अनि त्यहाँ छानबिन समिति बनाऊ भन्दाखेरि उहाँ डराउने, प्रचण्डजी र ओलीजी डराउने, यस्तो पनि हुन्छ, यस्तो पनि चल्छ, चल्न सक्दैन यो।
तर गृहमन्त्रीको भनाइ के छ भने बालकृष्ण खाँडलाई काङ्ग्रेसले कारवाही गरेन।
होइन, बालकृष्ण खाँडसित मेरो यसमा कुनै बालकृष्ण खाँडलाई कारवाही गर्ने नगर्ने भन्ने कुरा गृहमन्त्रीजीले भन्ने कुरा होइन, त्यो नेपाली कङ्ग्रेसले गर्ने कुरा हो। उहाँले कसलाई गर्नुभयो गर्नु भएन त्यो उहाँको आफ्नो पार्टीको कुरा हुन्छ। हाम्रो पार्टीले के गर्यो हामीलाई छोडिदिनुहोस्।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब सत्ता गठबन्धन तोड्ने फोर्ने फुटाउने खेलमा काङ्ग्रेस लाग्छ लाग्दैन?
तोड्ने फोड्ने फुटाउने भनेको उहाँहरूले आफै गर्नुहुन्छ। अहिले सत्ता पक्षमा जो हुनुहुन्छ नि, सुन्नु न, सत्ता पक्षमा जो हुनुहुन्छ उहाँहरू नै खेल्दै हुनुहुन्छ नि, हामी त विपक्षमा छौँ।
पार्टी फुटाउने चलखेल भइरहेछ अहिले, कतिपय पार्टी फुट्दैछन्।
विपक्षको त एउटा चाहना हुन्छ हामी सत्तामा पुगौँ भनेर, जहिले पनि चाहना हुन्छ, जुन पनि पार्टीको चाहना हुन्छ होइन। तर मेरो चाहना त्यो पनि होइन। मेरो चाहना चाहिँ नि एउटा केही मकसद लिएर नेपाली कङ्ग्रेस र एमालेको 2/3 बहुमतको सरकार बनाऊ र त्यो सरकारले संविधानमा केही सुधारहरू गरौँ, निर्वाचन प्रणाली लगायत अन्य केही सुधारहरू गर्नु छ भने गरौँ र अगाडि बढौँ भन्ने मेरो चाहिने चाहना त्यो हो होइन। तर यो गठबन्धन त आफै टुट्छ, मैले तोड्ने थोरै न हो र। देखिरहनु भएको छ त, सुनिरहनु भएको छ नेता। फेरि कसले बोल्दैछ भन्दाखेरि शीर्ष नेताहरूले नै बोल्दै हुनुहुन्छ हरेक पार्टीको।
डाक्टर साहब, जस्तो कङ्ग्रेसको कुरा गर्दाखेरि, देशको राजनीतिको कुरा गर्दाखेरि सङ्घीयता सङ्कटमा पर्यो। तपाईँले परिवर्तन त गर्नुभयो, सिस्टम परिवर्तन गर्नुभयो होइन, राज संस्था फाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर जनताले केही पाएन। व्यवस्था परिवर्तन हुन्छ अब?
व्यवस्था परिवर्तन किन गर्ने?
गणतन्त्रको विकल्प खोज्ने बेला भएन।
होइन, गणतन्त्रको विकल्प हामी यही गरिरहने जिन्दगीभर। गणतन्त्रको विकल्प अझ बढी गणतन्त्र दिनुहोस्, अझ बढी लोकतन्त्र दिनुहोस् होइन। गणतन्त्र त आइसकेको छ, अब बढी लोकतन्त्र दिनुहोस् हगि। तर जसरी हामी सरकार चलाउँदैछौँ सङ्घमा या प्रदेशहरूमा, त्यसले यो तपाईँको उसलाई अप्ठ्यारो परेको छ, जनताले के पाएन होइन।
जनताले केही पाएन। मेरो प्रश्न, देशमा रोजगारी छैन, विकास भएको छैन, स्वास्थ्य र शिक्षामा अस्तव्यस्त छ, राम्रो उपचार गर्न पाउँदैनन्, निःशुल्क पढ्न पाउँदैनन्,
होइन, किन भएन? त्यही त भनेको त हो छ, म मान्छु, म त मान्छु त होइन, अप्ठ्यारो छ
तपाईँहरू ठुल्ठुलो हेरेर बस्नुहुन्छ, केही गर्न सक्नुहुन्न।
होइन। के गर्ने तपाईँले बुझ्नु भएन, ठुल्ठुलो नहेरेर गर्ने के? म अघिदेखि यही कुरा तपाईँहरूलाई सम्झाउँदैछु। यो 10वटा पार्टी मिलेर सरकार बनाएपछि यस्तै हुन्छ, यस्तै हुन्छ।
त्यसमा संहिता खारेज आजको एजेन्डा हो कङ्ग्रेसको।
नेपाली कङ्ग्रेसको होइन,
संहिता चाहिन्छ,
चाहिन्छ
समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ,
होइन। मैले भने त निर्वाचन प्रणाली यस्तो बनाऊ जसमा समानुपातिक जुन हामीहरूको अहिलेको माने संविधानमा पनि त्यसको महत्त्व राखेको छ, समावेशी समानुपातिक भनेको छ नि त, त्यो कुरालाई एड्रेस गर्दै अब अप्पर हाउसमा लगेर एड्रेस हुन्छ कि कसरी एड्रेस हुन्छ त्यो हेरौँ, तर बहुमत आउने प्रतिनिधि सभा बनाउन जरुरी छ, राजनीतिक दलहरूको बहुमत आउने, अर्को उपाय छैन।
तर त्यो त असम्भव भइसक्यो।
किन निर्वाचन होइन, निर्वाचन प्रणाली चेन्ज गर्नु पर्यो ऋषिजी।
कुनै पनि पार्टीको बहुमत आउँदैन। 62-63 सालपछि कुनै पनि पार्टीको बहुमत आएको छैन।
फेरि तपाईँले कुरै गर्नु भने फेरि 62-63 को कुरा गर्नुहुन्छ, त्यो बेलादेखि कस्तो थियो? यस्तै प्रणाली थिएन 62-63 को चुनावपछि। यही प्रणालीबाट त हामी आउँदैछौँ त, मिश्रित प्रणाली। त मिश्रित प्रणालीमा बहुमत आउँदैन, बहुमत नआएपछि यस्तै हुन्छ, खिचडी पार्टी हुन्छ। 10वटा पार्टीको सरकार भएपछि तपाईँले सरकार कसरी चलाउनुहुन्छ?
डाक्टर साहब, संहिता खारेज हुँदैन भन्नुभयो तपाईँले, अब यसको आवश्यकता छ।
आवश्यकता छ।
यस्तो किसिमको संरचना आवश्यकता छ। प्रदेश सरकार हेर्नुहोस् त कस्तो अवस्थामा छ,
तपाईँले प्रदेश फेरि तपाईँहरूले बुझ्नु भएन, प्रदेश सरकार किन यस्तो भयो भन्ने कुरामा जानुहोस् न। प्रदेश सुन्नुहोस् न, एकछिन सुनिदिनुहोस् न, सुन्नुहोस् न तपाईँ।
गाइया त छ प्रदेशमा।
प्रदेश सरकार किन भयो भने सङ्घमा सरकार चेन्ज भयो, चेन्ज भएपछि त प्रदेशमा पनि चेन्ज गर्नुपर्ने भयो, इन्डिपेन्डेन्सी छोडिदिए हुन्थ्यो। त्यही गराउन त खोजेको थिएँ मैले कोशी प्रदेशमा, त्यो भएन होइन। उहाँहरूले पनि मान्नु भएन, हाम्रा नेताहरूले पनि कुरा बुझ्नु भएन। अहिले अब भोग्दै हुनुहुन्छ, कोशी प्रदेश छोडिदिनुहोस्, अरू सबै सातैवटा प्रदेशमा। अरू पार्टीका नेताहरूले पनि मान्नु भएन नि त। यहाँको रिफ्लेक्सन हो कोशी प्रदेशहरूमा, समस्या त्यो छ। त्यो यहाँबाट जुन कुराहरू भइरहेको छ त्यो कुरालाई चेक गर्नु पऱ्यो नि त। प्रदेशमा समानुपातिक किन चाहियो? त्यत्रो 330 को ऊ किन बनाउनु पर्यो?
अब नेपाल हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने बहस सुरु भयो। राजावादीले त सुरुदेखि नै भनेको थियो, अब काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्रको पक्षमा आवाज उठिरहेछ।
होइन, बहस सुन्नुहोस् ऋषिजी, एउटा कुरा ऋषिजी, अब धेरै बहस यी विषयहरूमा म संविधान सुधारमा म एउटै कुरा अहिले भन्दैछु, निर्वाचन प्रणालीलाई सुधार गरेर अगाडि जानुपर्छ।
अरू कुराहरू सच्याउनु पर्दैन,
अरू कुरा केही होला भने गरौँ, सिरियस कुराहरू केही छ सुन्नु न, बन्न सक्ने बन्न नसक्ने भन्ने कुरा के छ भने संविधान या त फ्याल्नुहोस् या त संविधानको 2/3 एक्सेप्ट गरेर हिँड्नु पर्यो।
हिन्दू राष्ट्र बन्न सक्दैन नेपाल।
त्यसै तपाईँहरूले हामीहरूले भनेर हुँदैन नि। हिन्दू राष्ट्रले के बिगारिरहेको छ या राम्रो गरेको छ? अहिलेको उसले केही गरेको छ? निर्वाचन प्रणाली त गरेको छ, देशलाई यहाँ बिगार्नसम्म बिगारेको छ अहिले निर्वाचन प्रणालीले। त्यो हेर्नुहोस् न।
एउटा कुरा मलाई भन्नुहोस् त, कोइराला परिवारमा तपाईँहरू तीनजना मिल्न सक्नुहुन्छ अब एक भएर आगामी दिनमा शशाङ्क, सुजाता, शेखर कोइराला एउटै मोर्चामा गठबन्धनमा कहिले?
फेरि तपाईँहरू त्यही कुरा के को गठबन्धन? हामी तिनजना हामी एकै ठाउँमा छौँ त, गुट हामी एकै ठाउँमा छौँ।
पार्टीभित्रको गठबन्धन, गुटको कुरा गरेको मैले।
अब कहिले उहाँहरूलाई लाग्छ छैनौँ भने छैन भन्छौँ, छ भन्छ छ भन्छौँ। त्यो किन चिन्ता गरे यी सब विषयमा? यो सब विषयमा चिन्ता नगरौँ।
होइन, तपाईँहरू दुवैजना महत्त्वकाङ्क्षी हुनुहुन्छ नि त, शेखर र शशाङ्क दुवैलाई सभापति बन्नु छ।
राजनीति गर्ने मान्छेहरूलाई महत्त्वाकांक्षी हुन्छ, त्यो स्वाभाविक हो। महत्त्वाकांक्षा छैन, इख छैन भने राजनीति नगरे पनि हुन्छ।
अब तपाईँ ब्याक हुनुहुन्न, शशाङ्कलाई साथ दिनुहुन्न सभापति बनाउन।
होइन, शशाङ्कलाई मैले किन साथ दिने? शशाङ्कले मलाई किन साथ नदिने? मैले किन साथ दिने? के कारणले साथ दिने भन्नु पऱ्यो नि त। यो कारण यही कारणले साथ दिनु पऱ्यो भनेर
बिपीको सुपुत्र हो नि त शशाङ्क कोइराला, सभापति बन्न चाहनुहुन्छ।
होइन। बिपीको के त्यो चलिरहन्छ? जिन्दगीभर चल्छ त्यो? चल्दैन। जनताले मान्नु पर्यो, कार्यकर्ताले मान्नु पर्यो, बस भयो। मान्छेन् भने ठिक छ।
नेपाल भारत सम्बन्ध आज कस्तो छ? भारतमा चुनाव भइराखेको छ, नरेन्द्र मोदी फेरि प्रधानमन्त्री बन्न सक्नुहोला?
अब हेर्नुहोस्, निर्वाचन प्रक्षेपणको यसो हेर्दाखेरि, टेलिभिजनहरू सुन्दाखेरि, बुझ्दाखेरि, न्युजहरू पढ्दाखेरि उहाँ बीजेपी नै सरकारमा आउँछ भन्ने कुरा छ। अब कति भोट ल्याउँछ, कति सिट ल्याउँछ भन्ने कुरा अहिले भन्न सकिँदैन। पहिलो राउन्डको इलेक्सन भएको छ भर्खर, अब दोस्रो राउन्ड हुनेवाला छ, भोलि हो क्यारे दोस्रो राउन्ड, होइन? त्यसकारण अब त्यसपछि उहाँहरूले नेपालको नीति पनि अलिकति प्रष्ट पार्नु होला, हेर्नु होला र अगाडि बढ्ला।
नेपाल नीतिमा भारतको चाहिँ ठिक छैन भनेर भन्न खोज्नुभयो कहिले?
होइन, नीतिमा ठिक छैन भने होइन, अझ प्रष्ट पार्नु होला के हुन्छ, कसो गर्ने, कसरी जाने भने हामीहरूको एउटा कुरा के बुझ्नुहोस् भने नि, यो सरकार बनाउने गिराउने खेलमा चाहिँ हामीहरू जहिले पनि के सोध्छौँ भने विदेशीहरूलाई ध्यान दिन्छौँ। हामी हाम्रो कारणले भइरहेको छ भन्ने कुरा हामीहरूले बुझिरहेका छैनौँ। जे भइरहेको छ हामी गराउँदैछौँ, जे हुँदैछ हाम्रो कमी कमजोरीले हुँदैछ, यहाँ विदेशीले गरिरहेका हुँदैन क्या। अनि जब भइसकेको हुन्छ अनि विदेशीले त उसले त खोज्छ नि, जसले पनि खोजिरहेका हुन्छ अपर्च्युनिटी खोजौँ भनेर, त्यो त स्वाभाविक हो नि। त्यस कारण त्यसलाई अन्यथा लिनु हुँदैन।
होइन, तपाईँको पनि त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता कुराकानी त भएको हो नि त विगतमा, थाहा छैन?
कहिले भयो?
सुशील कोइराला प्रधानमन्त्री भएर नेपाल भ्रमण गर्दाखेरि तपाईँले कुराकानी गरेको होइन?
अलिअलि
पछिल्लो समय भेटवार्ता भएको छैन।
भारतीय जनता पार्टीका नेताहरूसँग भइरहेछ।
भएको छैन। भारतीय जनता पार्टीका नेताहरूसित, बीजेपीका नेताहरूसित भइरहेका हुन्छ नि।
नेपाल भारत सम्बन्धमा समस्या कहाँनिर छ?
होइन, के हुन्छ भने नेबरहरू भइसकेपछि नि समस्याहरू हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई हामीहरूले अन्यथा भन्न पनि हुँदैन। तर त्यो समस्यालाई हामीहरू दुईटा देश बसेर छलफल गरेर मिलाउनु पर्ने हुन्छ।
अब तपाईँ एकजना शीर्ष नेता, बीआरआई नेपालको लागि आवश्यक छ कि छैन?
बीआरआईको प्लानहरू हेर्नुपर्छ, इम्प्लिमेन्टेसन प्लानहरू के छ त्यो नबुझिकन हामीहरूले अगाडि बढाउँदाखेरि अप्ठ्यारो पर्छ एक। दोस्रो कुरा, नेपाल अहिले जसरी हामी ऋण लिएर अगाडि बढ्न खोजिरहेका छौँ नि, त्यसमा हामी कति हदसम्म सक्सेस हुन्छौँ भोलि भन्ने कुरा अत्यन्त गाह्रो छ, होइन? वर्ल्ड ब्याङ्क र आइएमएफले दिएको ऋणहरू र उसले चुक्ता गर्नुपर्ने समय धेरै लामो भएकोले त्यो धेरै काउन्ट हुँदैन, होइन पैसा। तर अरू देशहरूबाट, इभन भारतैबाट हामीले लिएको ऋणहरू चाहिने अप्ठ्यारो पर्छ। त्यसकारण म चाहिने दुई तिनवटा कुरामा जोड दिन्छु। एउटा या त ग्रान्ट देऊ भन्ने कुरा हो, होइन, या यो पब्लिक पार्टनरसिप PPP मोडलमा हामीहरू जान सक्नुपर्छ, होइन भने अप्ठ्यारो पर्छ।
त्यो त चीनबाट बीआरआई अन्तर्गत ऋण चाहिँ लिनुहुन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आजको दिनमा।
हामीहरूको ऋण लिएर त
नेपाललाई फाइदा हुँदैन।
ऋण तिर्ने कसरी भन्ने कुरा छ। हामीले चारवटा जहाज लियौँ, हेर्नुहोस्, जहाजको ऋण तिर्न सकेका छैनौँ, होइन, तिर्दै माने के हाल छ तपाईँहरूले देखिरहनु भएको छ। त्यसपछि हामीले दुईवटा एयरपोर्ट बनायौँ, ऋण तिर्दाखेरि जनताकै पैसा हामीहरूले अरूसित ऋण लिएर तिरिरहनु परेको अवस्था छ। त्यो कुरा माने चिनसित मात्रै होइन, अरू देशसित पनि हामीले हेर्नुपर्छ यो कुरा। यो चिनसितको मात्रै कुरा होइन, बीआरआईको मात्रै कुरा होइन, अरू देशसित पनि ऋण लिँदाखेरि हामीहरू एकदमै सतर्क भएर लिनुपर्ने हुन्छ।
कतारको राजाको नेपाल भ्रमण सफल भयो।
होइन, खुसी लाग्यो, आउनुभयो, राजा आउनुभयो, होइन। अब सफल असफल त कुनै देशको राजकीय माने राजकीय भ्रमणै थियो यो, होइन, आउनु नै नेपालको लागि राम्रो हो त्यो हिसाब त्यसरी हेर्दाखेरि। तर भोलि नेपाल र कतारको बिचको रिलेसन, सम्बन्ध र आर्थिक विकासमा कतारले गर्ने सहयोग के के हुन्छ भन्ने कुरा त भोलिको दिनले बताउँछ, आज भन्न सकिँदैन त्यो।
लगानी सम्मेलन हुँदैछ नेपालमा, यो कति प्रभावकारी होला? लगानी जुट्ला?
लगानी हेर्नुहोस्, एउटा कुरा के छ भने लगानी सम्मेलन हुनु राम्रो हो, तर कति योभन्दा पहिले कति कति आए, कतिले कमिट गरे, कति भयो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ एक।
लगानीकर्ताहरू उत्साहित भएर नेपाल आउलान्?
दोस्रो कुरा मेरो त एकदम स्पष्ट छ, राजनीतिक स्थायित्व नभइकन लगानी सम्मेलनबाट लगानीकर्ताहरू आउलान्, तर तिनीहरूले भोलि लगानी गर्छन् कि गर्दैनन् त्यो इम्पोर्टेन्ट कुरा हो। लगानीकर्ता आउने मात्रै इम्पोर्टेन्ट होइन। अहिले म न्युजहरू पढ्दाखेरि के देख्छु भने तपाईँको यति देशबाट यतिजना आउन थाले भनेर, होइन, 1500-1600 लगानीकर्ताहरू आउँदैछन् भन्ने छ, भारत र चिनबाट सबभन्दा धेरै। तर लगानीकर्ता आउने इम्पोर्टेन्ट होइन नेपालको लागि। नेपालको लागि त्यो लगानीकर्ताले भोलि कति लगानी गर्छ, त्यो लगानी गर्नलाई के के अप्ठ्यारा छन्, ती अप्ठ्यारा अलिअलि त कानुनहरू संशोधन गर्नुभयो उहाँले अध्यादेशबाट, होइन, पास पनि होला त्यो अध्यादेश, त्यो त स्वीकार्छु म। तर अन्य कुराहरू पनि छ, धेरै कुराहरू यहाँ छ। त्यो कुराहरूलाई नसमेटिकन उद्योगी व्यापारीहरूको समस्याहरू, जुन लोकल उद्योगी व्यापारी, नेपालका उद्योगी व्यापारीहरूलाई नसमेटिकन उनीहरूको कुरा त सुन्छ नि त लगानीकर्ताहरूले, हाम्रो कुरा पोलिटिसियनको कुरा सुन्दैन, प्रधानमन्त्रीको कुरा सुन्दैन, उसले उद्योगी व्यापारीको कुरा सुन्छ। उद्योगी व्यापारीलाई कतिको यहाँ अप्ठ्यारो भएको छ, के छ भन्ने कुरा सोध्छ उसले। यो सबै धेरै कुराहरू छन्, ती कुराहरूलाई आत्मसात हामीले गर्न सक्नुपर्छ, ती कुराहरूलाई मिलाएर अगाडि लग्न सक्नुपर्छ। र त्यसरी गऱ्यो भने र लगानीकर्ता आएर मात्रै लगानी सम्मेलन सक्सेस भयो भनेर म चाहिँ नि भन्दिनँ।
डाक्टर साहब, तपाईँ शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु पर्छ भन्ने त गिरिजाप्रसाद कोइरालाको सपना पनि त्यही थियो।
आज गिरिजाप्रसाद कोइराला हुनुहुन्न, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने प्रचण्ड हुनुहुन्छ देशको प्रधानमन्त्री। खोइ त शान्ति प्रक्रिया निष्कर्षमा पुगेको तपाईँहरू अर्को थाप्या थापै, हलो अर्काको अर्कै काङ्ग्रेस,
के अर्को थापे, के अर्को थापे आउने?
जहिले पनि तपाईँहरू शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन चाहनुहुन्न।
के हो शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने? पीडितहरूलाई हेर्दै नहेर्ने अनि शान्ति प्रक्रिया निष्कर्षमा पुर्याइदिने? अन्तर्राष्ट्रिय समूह माने सङ्घ संस्थाले, मानवाधिकार अन्तर्राष्ट्रिय सङ्घ संस्थाले भनेका कुराहरू त आएका होला नि त, उनीहरूले भनेका कुराहरू हेर्दै नहेर्ने? नेपालको सर्वोच्च अदालतले दिएको निर्देशन सरकारले मान्नै नपर्ने अनि ऊ गरिदिने, टिआरसी विधेयक पास गरिदिने?
पास गर्नु पर्दैन टिआरसी विधेयक यथास्थिति पारित हुँदैन।
होइन, त्यसै पास गर्ने, पीडित मैत्री हुनु पर्यो। सर्वोच्च अदालतले दिएको निर्देशन जे छ त्यसलाई पालना गर्नु पर्यो। सर्वोच्च अदालतले पनि केही बाध्यात्मक निर्देशन दिएको छ, फेरि एकदम त्यो बाध्यकारी बनाएको छ सरकारलाई, राज्यलाई। र अन्तर्राष्ट्रिय सङ्घ संस्थाले, मानव अधिकारका अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दिएका मिनिमम भन्छु, त्यो म्याक्सिमम पनि भन्दिनँ, मिनिमम कुराहरू त मान्नु पर्यो नि। त्यो भएपछि कसले मान्दैन?
बजेट अधिवेशन पारित टिआरसी
होइन, पारित भयो त होइन, सुन्नु न, पारित हुन त पहिले संसदमा आउनु पर्यो नि त, संसदमा आएकै छैन त कसरी पारित हुन्छ?
तपाईँको चाहना कति वर्षको हुँदासम्म राजनीति गर्नु?
म जबसम्म राजनीति इन्जोय गर्छु, अहिले म इन्जोय गर्दैछु राजनीति, होइन, जुन दिन मलाई लाग्छ अब मेरो समय घर्कियो भन्ने लाग्छ म छोडिदिन्छु।
कतिपय मान्छे 80 वर्ष 90 वर्षमा राजनीति गर्छन्, तपाईँ कति वर्षको उमेरसम्म गर्नु ठ्याक्कै भन्नुहोस्?
उमेर त कसरी भन्ने, अहिले उमेर कसरी भन्नु होइन, अहिले जति उमेर छ त्योभन्दा अहिले म इन्जोय गर्दैछु भनौँ न।
70।
म धेरै राजनीति, लामो राजनीति गरेर अब 10 वर्ष 15 वर्ष गर्ने उसमा छैन, 5-7 वर्ष हो, योभन्दा धेरै सक्दा पनि सकिँदैन, गर्न पनि हुँदैन, अर्कोले अपर्च्युनिटी
5-7 वर्ष राजनीति गर्नु जम्मा,
त्यो म्याक्सिमम
एकपटक सभापति बन्ने कङ्ग्रेसको
कोसिस गर्ने हो, त्यो त कोसिस हो नि।
त्यसपछि देशको प्रधानमन्त्री बन्ने।
त्यो त सुन्नु न, यो तपाईँहरू यसरी सोध्दै हुनुहुन्छ कि देशको प्रधानमन्त्री बन्न त्यति त्यस्तो छैन होइन, अवस्था सिचुएसन पनि हेर्नु पर्यो, तपाईँको सङ्ख्या हुनु पर्यो, पार्लियामेन्टेरियनहरूले रुचाउनु पर्यो होइन, र के को लागि प्रधानमन्त्री भन्ने कुरा। देश बनाउने भन्नुभयो त देश त ऊ प्रचण्डजीले पनि बनाउँदै हुन्छ।
उमेरको हद हुँदैन राजनीतिमा?
राजनीतिमा उमेरको हद हुँदैन, म त्यो पक्षमा छैन, त्यो हुनै हुँदैन।
पार्टीभित्र त्यो प्रावधान राख्नु पर्दैन, राख्नुहुन्छै हुँदैन,
त्यो पार्टीभित्र पनि हुँदैन। म त्यसको पनि विरोधी।
Thank you so much doctor साहब।
हस् त ल,
समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you.
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.